ल, गुड इभिनिङ है त सबैजनालाई। मेरो आवाज सुनिरहेछ नि है?
सर, एकदम।
ए ल, अब आज चाहिँ हाम्रो अलिकति एक घन्टा जति लेट भयो होइन, अब कतिलाई समस्या भयो होला। अब मेरो पनि सानो कामले गर्दाखेरि अल्झिन पुगेँ। अब जे होस्, अब हामी 7देखि अब कति भ्याइन्छ तपाईँको यो 10.6 चाहिँ आज हामी सक्छौँ। त्यस्तो लामो टपिक छैन, त्यस्तो आत्तिनु पर्दैन है त। तपाईँहरूको समय अलिकति मिलाएर आउनु भएको छ भने त्यस्तो आत्तिनु पर्दैन। अब हिजो हामीले एनइसीको बारेमा अलिअलि चाहिँ सामान्य एनइसी भनेको कस्तो हो, तपाईँको यो एनइसी भनेको चाहिँ सरकारी इन्स्टिट्युसन हो, एनइए भनेको चाहिँ प्राइभेट इन्स्टिट्युसन हो जस्ता कुराहरू चाहिँ हामीले सर हेरेका थियौँ। अब यसको डेफिनेसन नैबाट हामी स्टार्ट गरौँ न त आज चाहिँ तपाईँको Nepal Engineering Council is a regulatory body. हिजो हामीले रेगुलेटरी इन्भाइरोमेन्टको कुरा गरेका थियौँ। के गर्ने त भन्दाखेरि कुनै पनि प्रोफेसनलाई रेगुलेसन गर्नेलाई चाहिँ हामी के भन्छौँ, रेगुलेटरी बडी अथवा रेगुलेटरी इन्भाइरोमेन्ट भन्थ्यौँ। यो भनेको चाहिँ के रहेछ, एउटा रेगुलेटरी बडी रहेछ। एनइए भनेको चाहिँ तपाईँको रेगुलेटरी बडी होइन, किनकि यसले रेगुलेसन गर्दैन, तर एनइसीले चाहिँ रेगुलेसन गर्छ। त्यही भएर यो रेगुलेटरी बडी इस्टाब्लिस बाई कसले इस्टाब्लिस गरेको, गभर्मेन्ट अफ नेपाल भनिसकेपछि यो सरकारी इन्स्टिट्युसन हो। अब किन हाम्रो किन त भन्दाखेरि to regulate and oversee the engineering profession in the country. यसले चाहिँ के गर्छ भन्दाखेरि इन्जिनियरिङ पेसा दुईवटा कुरा हेर्छ, तपाईँको इन्जिनियरिङ पेसालाई मर्यादित बनाउने काम गर्छ, अर्को भनेको इन्जिनियरिङ शिक्षालाई चाहिँ मर्यादित भन्दाखेरि कानुन सम्मत रूपले देशको आवश्यकता के छ त्यही अनुसार चाहिँ यो इन्जिनियरिङ पेसा र इन्जिनियरिङ शिक्षालाई चाहिँ मर्यादित ढङ्गले अगाडि बढाउनको लागि लागि परेको एउटा सरकारी संस्था भनेको चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल। अब यहाँनिर केही समस्या छ भने कसरी सुधार्नुपर्छ, शिक्षामा कसरी सुधार्ने, के गर्ने, हाम्रो पेसालाई प्रोफेसनलिजम बढी होस् भन्ने खालको लागि के गर्ने, त्यस्ता कुराहरू चाहिँ हाम्रो एनइसीले गर्छ है त, नेपाल इन्जिनियरिङ काउन्सिलले गर्छ। यो इस्टाब्लिस भएको छ नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 अनुसार चाहिँ यसको इस्टाब्लिस भएको छ। अब नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट कहिले प्रमुलगेट भयो त्यही दिन चाहिँ हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिल इस्टाब्लिस भयो भनेर हामी पढ्छौँ। यसको बारेमा चाहिँ हामी एक्ट पढिसकेपछि त्यो फुल तिथिमिति चाहिँ हामी त्यति बेला हेर्छौँ। तपाईँको 2055 सालको फाल्गुनको 27 गते चाहिँ यो एक्ट संसदबाट पास भएकोले गर्दाखेरि चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल त्यही दिन स्थापना भयो हामी भन्छौँ है त। अब यो चाहिँ के को लागि जिम्मेवार छ त भन्दाखेरि it is responsible for maintaining and promoting the standards of engineering education, एजुकेसनको standard maintain गर्ने अनि प्र्याक्टिस मेन्टेन गर्ने, अर्को प्रोफेसनल कन्डक्ट भनेको। अब प्रोफेसनल कन्डक्ट भनिसकेपछि तपाईँको इन्जिनियरिङ प्र्याक्टिसभित्र आइहाल्छ है त। नेपाल इन्जिनियरिङ शिक्षा र इन्जिनियरिङ प्र्याक्टिसलाई चाहिँ मर्यादित तरिकाले स्ट्यान्डर्ड, यसको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि लागि परेको संस्था भनेर हामीले बुझ्नुपर्ने हो है त। अब यसले के गर्छ भन्दाखेरि it provide accreditation and recognition to the engineering programs and institution in Nepal. यो भनेको चाहिँ कुनै पनि कलेजले चाहिँ म इन्जिनियरिङ पढाउँछु भनेर नेपालमा पाउँदैन क्या, मतलब उसले त पाउन सक्छ, उसले इन्जिनियर निकाल्न पनि सक्छ, तर उसले निकालेको इन्जिनियरलाई चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले रिकगनाइज गरेन भने चाहिँ त्यो काम दिँदैन, नेपालमा उसले इन्जिनियरिङ प्र्याक्टिस गर्न पाउँदैन। त्यही भएर कुनै पनि इन्जिनियरिङ प्रोग्रामलाई चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले रिकगनाइज गर्नु पर्यो हो, यो इन्जिनियरिङ कोर्स पढिसकेपछि चाहिँ काम गर्न सक्छ है भनेर उसले रिकगनाइज गर्नु पर्यो। अर्को एक्रेडिसन भनेको चाहिँ अब उसले यो रिकगनाइज भनेको तपाईँको कलेजलाई गर्ने हो, एक्रेडिसन भनेको चाहिँ सर्टिफिकेसनलाई चाहिँ जुन उसले प्रोभाइड गर्ने सर्टिफिकेटहरू छ त्यसलाई चाहिँ हामी भ्यालिड मान्छौँ भनेर नेपाल इन्जिनियरिङ काउन्सिलले नभनुन्जेलसम्मको लागि चाहिँ त्यो भ्यालिड हुँदैन। त्यही भएर एक्रेडिसन भनेको चाहिँ उसले दिने सर्टिफिकेटलाई चाहिँ यो क्रेडिबल छ भन्नु पर्यो र त्यो कलेजलाई चाहिँ हामी यो अफिसियल कलेज हो, यहाँनिर पढ्दा हुन्छ भनेर रिकगनाइज गर्नु पर्यो है त। यो काम चाहिँ कसले गर्छ, नेपाल इन्जिनियरिङ काउन्सिलले गर्छ। अब हिजो हाम्रो एनइएको कामहरू यस्तो थिएन। एनइएले भनेको चाहिँ सामान्य इन्जिनियरहरू भेला हुने अनि इन्जिनियरहरूको हकहितको लागि काम गर्ने भन्ने थियो। यसले चाहिँ सबै कुरालाई अलिक मर्यादित तरिकाले अगाडि बढाउने काम गर्ने हो है त। यसले के गर्छ अब यो यही तपाईँको यो स्ट्यान्डर्ड मेन्टेन प्रमोटिङ स्ट्यान्डर्ड्स भनेको छ। अब स्ट्यान्डर्ड प्रमोट गर्नको लागि यसले के गरेको छ त भन्दाखेरि नेपालमा रजिस्ट्रेसनको व्यवस्था गरेको छ अनि लाइसेन्स डिस्ट्रिब्युसनको व्यवस्था गरेको छ। भनेको कुनै पनि लाइसेन्स तपाईँले इन्जिनियर भइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि काउन्सिलमा एउटा रजिस्टर भएर एउटा रजिस्टर्ड इन्जिनियर हुनु पऱ्यो, काउन्सिलमा तपाईँको नाम दर्ता हुनु पऱ्यो। अनि नाम दर्ता भइसकेपछि के गर्छ, तपाईँलाई एउटा के दिन्छ, यसले लाइसेन्स दिन्छ है त। लाइसेन्स दिने काम र रजिस्ट्रेसनको काम चाहिँ यसले गर्छ। तपाईँको लाइसेन्स नभएको र इन्जिनियरिङ काउन्सिलमा यसरी रजिस्ट्रेसन नभएको इन्जिनियरले चाहिँ नेपाल देशभरि कुनै पनि पेसा गर्न पाउँदैन भन्छ है त। यो काम चाहिँ कसले गर्ने रहेछ, नेपाल इन्जिनियरिङ काउन्सिलले गर्ने रहेछ। अब यसको अब्जेक्टिभ डिटेलमा तपाईँको जुन ऐन छ नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055, त्यो ऐनमै नेपाल इन्जिनियरिङ काउन्सिलको अब्जेक्टिभ के हो त, किन खोल्यो त नेपाल इन्जिनियरिङ काउन्सिल भनेर चाहिँ तपाईँको यो व्यवस्थाहरू गरेको छ है त। यहाँनिर to prepare policies, plans and programs for smooth functioning of engineering profession and executive. नेपालमा चाहिँ इन्जिनियरिङ पेसा चाहिँ राम्रो तरिकाले सञ्चालन होस् भन्नको लागि पोलिसी बनाउने, त्यसको लागि प्लान बनाउने र प्रोग्राम बनाउने। यो अन्तर्गत के के गरिरहेछ त भन्दाखेरि लाइसेन्स वितरणको कामहरू गरिरहेछ।
भन्ने कुरा हामीले भन्न सक्छौँ है त। अब अर्को भनेको to set norms and standard for engineering education Nepal। नेपालमा इन्जिनियरिङ एजुकेसन कस्तो हुने, सिलेबस कस्तो खालको हुने, कोर्स कति वर्षको हुने, कति वर्षसम्म चाहिँ ब्याक कटाउन मिल्ने भन्ने खालको प्रावधान चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले गर्छ है त। कुनै पनि नेपालमा इन्जिनियरिङ शिक्षाको नर्म्स र स्ट्यान्डर्ड चाहिँ काउन्सिलले सेट गर्ने रहेछ। अर्को भनेको चाहिँ नेपालमा इन्जिनियरिङ एजुकेसन क्यारी आउट गर्नको लागि पर्मिसन र एप्रुभल दिने काम। कुनै पनि इन्स्टिट्युसन अथवा कलेजलाई चाहिँ ल तैँले इन्जिनियरिङ एजुकेसन पढाउन सक्छस् भनेर पर्मिसन दिने काम चाहिँ कसले गर्छ? नेपाल इन्जिनियरिङ काउन्सिलले गर्छ। र तिनीहरूको डिग्री र सर्टिफिकेटलाई चाहिँ अनर गर्ने काम पनि कसले गर्छ? नेपाल इन्जिनियरिङ काउन्सिलले गर्छ। जबसम्म काउन्सिलले चाहिँ तिनीहरूको डिग्री र सर्टिफिकेटलाई चाहिँ अनर गर्दैन, क्रेडिबल भन्दैन, तबसम्म त्यो डिग्रीको काम छैन भनिन्छ है त। अर्को भनेको to monitor and inspect the quality of engineering। अब इन्जिनियरिङ एजुकेसन पढाउन त दियो, तर अब यो स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन भनेर जाँच्ने काम पनि इन्जिनियरिङ काउन्सिलले नै गर्छ। तपाईँको बेला मौकामा चाहिँ छड्के गरेर अथवा रेगुलर पनि जान सक्छ, अपझट पनि कुनै कलेजमा गएर चाहिँ हाम्रो स्ट्यान्डर्ड अनुसार चाहिँ यसले पढाइरहेको छ कि छैन भनेर जाँच्ने काम पनि गर्न सक्छ है त। अर्को भनेको to fix the qualification necessary in order to practice engineering profession and to register their name। अब नेपालमा इन्जिनियरिङ प्रोफेसन प्र्याक्टिस गर्नको लागि के के गर्नुपर्छ त भन्ने कुराको क्वालिफिकेसन पनि नेपाल इन्जिनियरिङ काउन्सिलले फिक्स गर्छ। अब के के गर्नु पर्यो भन्दाखेरि मिनिमम पनि ब्याचलर्स डिग्री पास गर्नुपर्ने भयो होइन, अनि रजिस्ट्रेसनको लागि ट्रान्सक्रिप्ट लगायतका अन्य कुराहरू चाहियो, अनि फेरि लाइसेन्स लिनु पर्यो, अनि मात्रै इन्जिनियरिङ प्रोफेसन प्र्याक्टिस गर्न पाउँछ भन्ने कुराको हो यो क्वालिफिकेसन सेट चाहिँ काउन्सिलले गरेको छ। र अर्को लास्टमा अर्को के पनि गर्छ त भन्दाखेरि यदि कुनै पनि इन्जिनियरले कोड अफ कन्डक्ट भायोलेट गर्यो भने उसको नाम हटाउने, to remove their name from the registration of engineering council if found to violate the code of ethics। हो यो कुराहरू चाहिँ के गर्ने रहेछ? नेपाल इन्जिनियरिङ काउन्सिलले गर्ने रहेछ। अब यहाँबाट तपाईँहरूको चाहिँ कुनै क्वेसन कसरी सोधिन सक्छ भन्दाखेरि which of the following is objective of Nepal Engineering Council अथवा which of the following is not objective भनेर कुनै एउटा सिलेक्सन गर्नु भनेर दिन सक्छ क्या। अब यति भनेको तपाईँले यहाँनिर सबै point to point, word to word यो याद गर्नुपर्छ भन्ने छैन क्या। जम्मा जम्मी नेपाल इन्जिनियरिङ काउन्सिलको ओभरअल काम के त भन्दाखेरि शिक्षा, इन्जिनियरिङ शिक्षालाई र इन्जिनियरिङ पेसालाई मर्यादित बनाउने भनेर तपाईँले सम्झिनुभयो भने यो पोइन्टहरू त्यस्तो गाह्रो छैन, यो यादै गर्नुपर्ने रट्नै पर्ने भन्ने खालको पोइन्टहरू त छैन। त्यही भएर एकचोटि सर हेर्नुभयो र यसको फङ्सन के के रहेछ भनेर बुझ्नुभयो भने यस्तो खालको क्वेसन सोधिहाल्यो भने सजिलो हुन्छ है त। अब एनइसी एक्टमा जाउँ। तपाईँको मेन भनेको यहाँबाट एक्टबाट धेरै क्वेसनहरू बन्न सक्छ होइन, त्यस्तो गाह्रो छैन एनइसी एक्ट पनि। एकजना तपाईँले अब आफै एक्टहरू पढ्नुभयो भने चाहिँ लाइन बाई लाइन पढ्नुपर्छ। अब त्यही तपाईँहरूलाई चाहिँ लाइन बाई लाइन पढ्न अलिकति सजिलो होस् भनेर अब तपाईँको कस्तो छ भन्दाखेरि मेन एक्ट हुन्छ होइन, अनि संशोधन निकालिदिन्छ क्या तपाईँको 10औँ संशोधन, 11औँ संशोधन। यो तपाईँको एक्ट त त्यस्तो धेरै संशोधन भएको छैन, जम्मा जम्मी एउटा मेन एक्ट 2055मा जारी भएको एक्ट छ, अनि तपाईँको फर्स्ट एमेन्डमेन्ट भयो अस्ति 79मा। अब यो side by side by side पढ्नुपर्ने हुन्छ क्या। तपाईँको यहाँनिर एउटा क्लज हुन्छ, अनि यहाँनिर चाहिँ के भनिदिएको हुन्छ भन्दाखेरि यो क्लज चाहिँ हामी अब भ्यालिड हुँदैन, अब यसको ठाउँमा यो क्लज हुन्छ भनेर चाहिँ अब यो पढ्नुपर्ने हुन्छ। यो पढिरहेको हुन्छौँ हामी। अब यो एमेन्डमेन्टमा चाहिँ यस्तो खालको कुराहरू हुन्छ क्या। त्यही भएर अब यो अलिकति यसरी पढ्नु नपरोस्, सजिलो होस् भनेर चाहिँ अलिकति मेजर पोइन्टहरू चाहिँ मैले राखिदिएको छु होइन। यो चाहिँ मलाई मेजर लागेको पोइन्टहरू, अब आफूलाई कुन कुन पोइन्टहरू इम्पोर्टेन्ट लाग्छ र काउन्सिलले पहिला कस्तो कस्तो खालको क्वेसन सोधिरहेछ हो त्यसको रिफरेन्समा चाहिँ त्यो इम्पोर्टेन्ट पोइन्टहरू मैले यहाँनिर हालेको छु। तपाईँहरूलाई अलिकति चित्त बुझ्दैन र म एकचोटि एक्टै पढ्छु भनेर भन्नुभयो भने चाहिँ त्यो अझै बेस्ट हुन्छ है त। आफैले एकचोटि एक्टहरू र आफैले एकचोटि रेगुलेसनहरू हेर्नुभयो भने चाहिँ तपाईँको एक्टहरू कसरी हेर्ने, रेगुलेसनहरू कसरी हेर्ने भन्ने कुरा सजिलो हुन्छ है त। सुरुमा तपाईँको म आफै पढ्नेलाई चाहिँ म के सुरुमा एउटा हिन्ट दिइहाल्छु। तपाईँको एक्ट र रेगुलेसन पढ्नको लागि चाहिँ सुरुमा तपाईँको एमेन्डमेन्टहरू छ नि, एमेन्डमेन्टहरू सुरुमा पढ्नुपर्छ क्या। किनकि यो एमेन्डमेन्टले चाहिँ तपाईँको यो पोइन्टलाई एमेन्ड गरिरहेको छ, यो पोइन्टलाई एमेन्ड गरिरहेको छ भन्छ। त्यही भएर तपाईँको ओरिजिनल एक्टको कुन पोइन्ट नपढ्ने भन्ने कुरा सुरुमा तपाईँको एमेन्डमेन्ट पढेपछि थाहा हुन्छ। त्यही भएर त्यसरी चाहिँ आफू पढ्ने हो भने चाहिँ सुरुमा एमेन्डमेन्ट हेर्ने, अनि त्यस पछाडि चाहिँ एक्टहरू हामीले हेर्नुपर्ने हुन्छ है त। र यसको डेट अफ पब्लिकेसन कहिले पब्लिस भएछ? 55 सालको 11 महिना 27 गते यो क्वेसन आएको छ है त। काउन्सिलले यो क्वेसन सोधिसकेको छ, नेपाल इन्जिनियरिङ एक्ट कहिले पब्लिस भयो भन्ने कुरा। अनि यसको च्याप्टर कतिवटा च्याप्टर छ र कतिवटा दफा छ। तपाईँको नेपालीमा भन्दाखेरि चाहिँ ऐनको चाहिँ परिच्छेद र दफा हुन्छ होइन। अर्को हामी नियमावली भन्छौँ, नियमावलीको चाहिँ तपाईँको परिच्छेद र नियम हुन्छ। नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट भनेको ऐन भयो। नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन पनि हामी पढ्छौँ। रेगुलेसनको चाहिँ तपाईँको च्याप्टरलाई हामी के भन्छौँ? परिच्छेदै भन्छौँ। तर त्यसको त्यो परिच्छेदभित्र पनि सब क्लजहरू हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? दफा भन्छौँ है त। त्यही भएर तपाईँको chapter, number of chapter 7, number of clauses 38 रहेछ। यो चाहिँ तपाईँको के सजिलो छ भन्दाखेरि एक्ट र रेगुलेसनमा यही छ।
Excuse me sir.
हजुर,
सर, एउटा मैले बुकमा हेरेको थिएँ सर, त्यो दफा सर 37वटा थियो सर।
अहिलेको तपाईँको नयाँ जुन आएको छ नि, नयाँ तपाईँको एमेन्डबाट आइसकेकोमा 38वटा छ क्या।
Yes sir. ए।
अस्ति 79मा एमेन्ड भएर आएको 38वटा छ। अब तपाईँको ऐन र नियमावलीको बारेमा अब धेरैलाई त थाहा भइसक्यो होला। जस एउटा के हुन्छ भने तपाईँको काउन्सिल एक्ट भनेको चाहिँ तपाईँको संसदबाट पास हुन्छ। जुन एक्ट भनेको चाहिँ ऐन हो, ऐन भनेको चाहिँ तपाईँको संसदबाट पास हुन्छ होइन। यसमा चाहिँ धेरै कुराहरू डिटेलमा लेखा हुँदैन, अलिकति चाहिने कुराहरू सर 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 लेखा हुन्छ क्या। अब यो संस्था कसरी चलाउने भनेर यो ऐनमा त्यस्तो डिटेलमा नभएकोले गर्दाखेरि तपाईँको यो ऐनमा एउटा पोइन्टको व्यवस्था के गरिदिएको हुन्छ त भन्दाखेरि यो संस्थाले चाहिँ आफै नियम बनाउन सक्नेछ भनेर, एउटा आफूलाई चाहिने खालको नियम आफै बनाउन सक्नेछ भनेर एउटा पोइन्ट लेखिदिन्छ क्या तपाईँको यो ऐनमा चाहिँ। भनेको तपाईँको संसदले त तपाईँलाई त्यो अधिकार दियो नि त, अनि आफै नियम बनाउन सकिसकेपछि आफूलाई कस्तो सजिलो लाग्छ, आफू भनेको सजिलो भन्दा पनि कसरी चाहिँ इफेक्टिभ तरिकाले काम गर्न सकिन्छ भनेर अनि यो तपाईँको काउन्सिलले चाहिँ एउटा नियमावली बनाउँछ क्या। नियमावली र ऐनमा चाहिँ यो फरक छ। अब नियमावलीमा चाहिँ अलिक डिटेलमा हामी कसरी काम गर्ने भनेर यिनीहरू यसरी यसरी काम गर्ने भनेर तपाईँको एउटा पोइन्टमा लेख्दा हुन्छ, सबै कुरा डिटेलमा हुँदैन। यही कुरालाई चाहिँ हामी कसरी डिटेलली गर्ने भनेर तपाईँको फर्दर एक्सप्लेन चाहिँ तपाईँको नियमावलीमा गरे हुन्छ है त। यति फरक हो। तपाईँको ऐन भनेको संसदबाट पास हुन्छ, नियमावली भनेको चाहिँ काउन्सिल आफैले बनाउँछ अथवा जुनसुकै अर्गनाइजेसन पनि आफैले बनाउने हो है त। अब यहाँनिर तपाईँको च्याप्टर परिच्छेद 7वटा परिच्छेद छ, दफा 38वटा दफा छ, यो पनि सोधिदिन सक्छ। र यो एमेन्ड भयो तपाईँको पहिलो एकचोटि मात्रै एमेन्ड भएको छ। अब बिच बिचमा चाहिँ के हुन्छ भन्दाखेरि जब यो गणतन्त्र स्थापना भइसकेपछि श्री 5को सरकारको ठाउँमा नेपाल सरकार आउने, सङ्घीयता आइसकेपछि तपाईँको फेडरल रिपब्लिक अफ नेपाल भन्ने त्यस्ता पोइन्टहरू चाहिँ बिच बिचमा एमेन्ड भइरह्यो। तर मेजर पोइन्टहरू तपाईँको काउन्सिलले भन्न खोजेको कुरा चाहिँ बिचमा एमेन्ड भएन। काउन्सिलको प्रोभिजनै चेन्ज हुने गरी चाहिँ तपाईँको पहिलो एमेन्डमेन्ट 2079 भदौ 5 गते भएको थियो है त। एमेन्डमेन्ट कति बेला हुन्छ भन्दाखेरि जब कुनै पनि क्लज चेन्ज गरिन्छ अनि त्यो क्लज संसदबाट पास हुन्छ अनि जब राष्ट्रपतिले त्यो एक्टमा साइन गर्छन् त्यो दिन चाहिँ एमेन्डमेन्ट भएको भनिन्छ। त्यही भएर राष्ट्रपतिले साइन गरेको दिन भनेको 79 5 महिना 5 गते चाहिँ हाम्रो काउन्सिल एक्ट पहिलोचोटि एमेन्ड भयो है त। 2055 एक्टमा के के छ त, मेजर कुराहरू के के छ भन्ने कुराहरू हामीले याद गर्नुपर्छ। तपाईँको मेम्बर्सहरू 21जना, यो एमेन्डमेन्टले पनि तपाईँको मेम्बरको सङ्ख्या चेन्ज गरेको छ है त। पहिला जमाना चाहिँ तपाईँहरूले 18 भनेर कुनै कुनै पुरानो बुकमा हेर्नुभयो भने अझै पनि 18 पाउनुहुन्छ होला है त। अहिले चाहिँ नयाँ मेम्बर्सहरू 21जना मेम्बर काउन्सिलमा हुन्छन्। अब यसको मतलब के हो त भन्दाखेरि तपाईँले 21जना तपाईँले वेबसाइटमा हेर्नुभयो भने चाहिँ फेरि मेम्बर अफ काउन्सिल भनेर 21जनै पाउनुहुन्न क्या। यो भनेको चाहिँ कुनै मेम्बरहरू आइरहने, कुनै मेम्बरहरू गइरहने हुन्छ, तर प्रोभिजन चाहिँ 21जनाको छ। अब अहिले तपाईँले हेर्नुभयो भने 20जना पनि हुन सक्छन्, 18जना पनि हुन सक्छन्। अब कोही कोही भ्याकेन्सी सिटहरू खाली हुनसक्छ, त्यहाँनिर भर्ने प्रक्रियाहरू अगाडि बढेको हुनसक्छ है त। त्यही भएर अब अहिले वेबसाइटमा हेर्नुभयो भने त 18जना छन् त, 17जना छन् त भनेर चाहिँ हामीले भन्न मिल्दैन। प्रोभिजन 21जनाको छ भनिसकेपछि 21जना नै हुन्छ है त। तपाईँले what is the number of member in Nepal Engineering Council भन्यो भने हामीले 21 भनेर टिक लाउनुपर्छ है त। अब यहाँ 21जनामा को को पर्यो त भन्दाखेरि एउटा प्रेसिडेन्ट। अब यो तपाईँको ब्राकेटमा दिएको भनेको चाहिँ तपाईँको क्वालिफिकेसन, प्रेसिडेन्ट बन्नको लागि क्वालिफिकेसन के हुनु पर्यो र प्रेसिडेन्टको नियुक्ति कसरी हुन्छ भन्ने कुरा छ है त। यो ब्राकेटमा यो ब्राकेटमा हालेको छ, के हो के हो जस्तो लाग्न सक्छ। प्रेसिडेन्ट एकजना हुन्छ, प्रेसिडेन्टको क्वालिफिकेसन ब्याचलर्स डिग्री पास गर्नु पर्यो र अर्को भनेको चाहिँ इन्जिनियरिङ फिल्डमा 15 वर्षको अनुभव हुनु पर्यो, अनि मात्रै प्रेसिडेन्ट हुनको लागि चाहिँ योग्य हुने रहेछ। प्रेसिडेन्टलाई कसले नियुक्ति गर्छ त भन्दाखेरि नेपाल सरकारले नियुक्ति गर्छ, nominated by government of Nepal भनेको छ है त। तपाईँको नोमिनेटेड बाई प्रेसिडेन्ट हुन अब युजली नोमिनेटेड बाई जिओएन भनिसकेपछि नेपाल सरकार भनेपछि प्राइम मिनिस्टरले नै एपोइन्ट गर्ने चलन हुन्छ है त। त्यही भएर नोमिनेटेड बाई तपाईँको अप्सन्समा आयो भने जिओएन गभर्मेन्ट अफ नेपाल भनेर आउन सक्छ, त्यसमा टिक लाउनु होला है त। किनकि नेपाल सरकार भनिसकेपछि एक्जिक्युटिभ, नेपाल सरकारको एक्जिक्युटिभ हेड भनेको प्राइम मिनिस्टर हो। त्यही भएर सरी, नेपाल सरकारको ओभरअल हेड अफ स्टेट भनेको चाहिँ हाम्रो प्रेसिडेन्ट हुन्छ, एक्जिक्युटिभ हेड भनेको प्राइम मिनिस्टर हुन्छ, प्राइम मिनिस्टरले नै एपोइन्ट गर्ने है त। तपाईँको
सर, अनि यो सेलेक्सन चाहिँ ऱ्यान्डम हुन्छ कि के हुन्छ यिनीहरूको?
सेलेक्सन भनेको चाहिँ अब यो क्वालिफिकेसन पुगिसकेपछि अब नेपाल सरकारले नि एउटा मान्छे छानेर राखिरहेको, हेरेर राखेको हुन्छ होइन, अनि त्यो मान्छे क्वालिफिकेसन पुगेको मान्छेलाई गर्ने हो।
हजुर।
अब तपाईँको खुला प्रतिस्पर्धा आह्वान गर्ने भन्ने चाहिँ हुँदैन, त्यहाँनिर सबैजनाले एप्लाई गर्ने अनि त्यहाँनिर उ गर्ने भन्ने हुँदैन। जम्मा जम्मी काउन्सिलको खुला प्रतिस्पर्धा भनेको चाहिँ एउटा रजिस्ट्रारको लागि मात्रै हुन्छ है त। यो भनेको नेपाल सरकारले नै आफै मूल्याङ्कन गरेर यो मान्छेलाई चाहिँ हामीले बनाउन मिल्छ भनेर गर्ने हो।
ओके सर। हस्।
भनेपछि बुझ्नुभयो होला अलिकति अब के चाहिने रहेछ भन्ने कुरा बुझ्नुभयो होला, अलिकति पावरफुल हुनु पर्यो, बुझ्नु पर्यो।
बुझ्यो।
अब अहिले चाहिँ हाम्रो करेन्ट प्रेसिडेन्ट चाहिँ को हुन्छ भन्दाखेरि डाक्टर पद्मबहादुर शाही भन्ने हुनुहुन्छ। यो पनि अस्ति काउन्सिलमा सोधिएको छ। अब यो तपाईँहरूको एकचोटि एक्जाम लेख्नुभन्दा अगाडि चाहिँ एकचोटि गएर हेर्नु होला है त, वेबसाइटमा हेरेर को हुँदो रहेछ भनेर चेक गर्नु होला, किनकि अब एपोइन्टमेन्ट हुन त टेन्युर भनेको 4 वर्षको हुन्छ, भर्खरै एपोइन्ट हुनुभयो उहाँ, अब बिचमा केही कारणले छोड्न सक्ने पनि हुनसक्छ, त्यही भएर एकचोटि त्यो चाहिँ एकचोटि भ्यालिडेट गर्नु होला। र जहाँसम्म मलाई लाग्छ तपाईँहरूको एक्जाम हुन्जेलसम्म उहाँ नै हुनुहुन्छ है त, किनकि उहाँ 1 वर्ष पनि भएको छैन जस्तो लाग्छ एपोइन्ट भएको। इन्जिनियर डाक्टर पद्मबहादुर शाही चाहिँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ। भाइस प्रेसिडेन्टको लागि ब्याचलर्स डिग्री चाहिने रहेछ, 10 वर्षको अनुभव चाहिने रहेछ र भाइस प्रेसिडेन्टलाई पनि नेपाल सरकारले नै नोमिनेट गर्ने रहेछ। अहिलेको करेन्ट भाइस प्रेसिडेन्ट चाहिँ डाक्टर विकास अधिकारी हुनुहुँदो रहेछ है त। अर्को मेम्बर्सहरू, अब मेम्बर 7जना मेम्बरहरू यस्तो खालको मेम्बर हाल्नु पऱ्यो जो चाहिँ एउटा प्रोभिन्सबाट एकजना, एउटा प्रोभिन्सको नेतृत्व हुने गरी चाहिँ तपाईँको एकजना चाहिँ जानु पऱ्यो, ब्याचलर्स डिग्री गरेको हुनु पऱ्यो, 7 वर्ष इन्जिनियरिङ फिल्डमा एक्सपिरियन्स हुनु पऱ्यो, एउटा प्रदेशबाट एकजना हुनु पऱ्यो र एटलिस्ट के हुनु पऱ्यो त भन्दाखेरि जुन 7जना मध्ये 3जना चाहिँ के हुनु पऱ्यो, मिनिमम पनि एटलिस्ट 3जना चाहिँ वुमेन हुनै पऱ्यो भनेको छ है त। तपाईँ यो वुमेन भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। यहाँनिर तपाईँको अहिलेसम्म वुमेनको कुरा माथि आएको छैन, तर यहाँनिर एटलिस्ट 3जना वुमेन हुनु पऱ्यो, यो पनि नेपाल सरकारले नै नोमिनेट गर्ने रहेछ है त। अब अर्को भनेको चाहिँ चौथोमा चाहिँ एकजना मेम्बर प्रेसिडेन्ट को त भन्दाखेरि प्रेसिडेन्ट अफ एनइए। यो हिजो मैले कुरा गरेको थिएँ नि तपाईँको, एनइएको प्रेसिडेन्ट चाहिँ आफै तपाईँको नेपाल सरकारले नोमिनेट गर्ने भन्दाखेरि पनि आफै अटोमेटिक हुने व्यवस्था छ क्या। त्यही भएर the president of NEA is also the ex officio of NEC भन्छ। एक्स अफिसियो यहाँनिर एक्स अफिसियो मेम्बर पनि भन्न मिल्छ है त। भनेको नेपाल इन्जिनियरिङ काउन्सिलको एक्स अफिसियो भनेको अरू कुनै अफिस होल्ड गरेको कारणले गर्दाखेरि चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको मेम्बर हुन पाउने मान्छे भनेको तपाईँको प्रेसिडेन्ट मात्रै हो है त। त्यही भएर उहाँलाई चाहिँ के भनिन्छ, एक्स अफिसियो भनिन्छ। अहिलेको करेन्ट प्रेसिडेन्ट अफ एनइए हिजो हामीले हेऱ्यौँ डाक्टर हरिबहादुर डर्लामी हुनुहुन्छ है त। उहाँले चाहिँ जब एनइएको इलेक्सन जितेर प्रेसिडेन्ट हुनुभयो उहाँ अटोमेटिकली नेपाल इन्जिनियरिङ काउन्सिलको मेम्बर भइहाल्नुभयो है त। यो मेम्बर एकजना मेम्बर यसरी पनि छानिन्छ। अब अर्को 5जना मेम्बर कसरी छानिने रहेछ भन्दाखेरि एनइएबाट इलेक्सनबाट आउनु पर्यो। एनइएमा चाहिँ तपाईँको इलेक्सन हुन्छ। एनइएको हिजो हामीले हेऱ्यौँ एनइएको टेन्युर भनेको 2 वर्षको हुन्छ। अब एनइएमा चाहिँ इलेक्सनबाट आएको भनिसकेपछि 4 वर्ष तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलको मेम्बरहरूको टेन्युर भनेको त 4 वर्षको हुन्छ। एनइएको इलेक्सन प्रत्येक 2-2 वर्षमा हुन्छ। त्यसो गर्दाखेरि यहाँनिर आएको मेम्बरहरूको टेन्युर 2 वर्ष हुन्छ कि 4 वर्ष हुन्छ भनेर कन्फ्युजन हुनसक्छ। एनइएबाट इलेक्सनबाट आएको मेम्बरहरूको टेन्युर चाहिँ तपाईँको 4 वर्षै हुन्छ है त। कसरी हुन्छ भन्दाखेरि अस्ति अहिले 80मा इलेक्सन हुने भइरहेछ एनइएको, तपाईँको 78मा इलेक्सन भएको थियो, 78बाट 5जना छानिएको थियो। अब 80मा तपाईँको छानिँदैन, अब 82को इलेक्सनमा 5जना छानिन्छ। त्यसो गर्दाखेरि 78मा छानिएको 5जना मेम्बर चाहिँ 82सम्म कन्टिन्युसली काम गरिरहन्छ है त। त्यही भएर एनइएबाट चाहिँ इलेक्सनबाट चाहिँ 5जना मेम्बरहरू चाहिँ छानिन्छन् र यसरी छानिएको मेम्बर तपाईँहरू कन्फ्युजन नहुनु होला। एनइएको जुन 25जना मेम्बर छन् एक्जिक्युटिभको, त्यो 25जना मध्ये होइन है फेरि यो एक्स्ट्रा 4जना हो। तपाईँको काउन्सिलमै पठाउने भनेर 4जनाको इलेक्सन छुट्टै हुन्छ एनइएमा है त। यो 25जना भित्रबाट छानिने होइन है। 5जना मेम्बर चाहिँ एनइएबाट इलेक्सनबाट आउँछन्। एनइएको मेम्बरको टेन्युर 2 वर्ष भए पनि यो मेम्बरहरूको टेन्युर चाहिँ 4 वर्षै हुन्छ है त। र अर्को एकजना
त्यो एनइएको 2-2 वर्षमा चुनाव हुन्छ भने त तिनीहरूले 82सम्म फेरि कसरी काम गर्न पायो?
त्यही त, तपाईँको 78मा चुनाव भयो, 78को चुनावमा 78मा कसरी इलेक्सन भयो भन्दाखेरि नि 78को इलेक्सनले 25जना मेम्बर छानु र 5जना काउन्सिलको लागि छानु होइन। अब अहिले 80को इलेक्सनमा 25जना मेम्बर मात्रै छान्छ, 5जना छान्दैन क्या। अनि 82को इलेक्सनमा 25जना छान्छ अनि फेरि 5जना छान्छ।
ए हस्।
अल्टरनेटिभ इलेक्सनमा सेलेक्सन हुँदै जाने। र अर्को एकजना मेम्बर चाहिँ को हुन्छ भन्दाखेरि क्याम्पस
सर एकचोटि सर फेरि रिपिटेड गरिदिनु त माथिको।
हजुर यो पोइन्ट।
हजुर सर।
यो पोइन्ट भनेको चाहिँ तपाईँले 78मा एनइएको इलेक्सन भयो। एनइएको इलेक्सनले के गर्छ भन्दाखेरि आफ्नो एक्जिक्युटिभ कमिटी छान्छ 25जनाको होइन। र अर्को के पनि गर्छ भन्दाखेरि 5जना एक्स्ट्रा मान्छे चाहिँ काउन्सिलमा पठाउने भनेर 5जनाको इलेक्सन पनि गराउँछ है त।
5जना सर, त्यो 5जनामा भन्दा त खासमा 4जनाको चाहिँ गरौँ, किनभने त एउटा त प्रेसिडेन्टको हो नि होइन र?
होइन, प्रेसिडेन्ट छुट्टै हुन्छ। तपाईँको एनइएबाट एकजना प्रेसिडेन्ट र 5जना मेम्बर जाने हो क्या।
ए
तपाईँको प्रेसिडेन्ट छुट्टै हुन्छ। त्यसो गरेर एनइएबाट जम्मा जम्मी 6जना जाने भयो।
ए हस्।
यस्तो चाहिँ हुन्छ है त। यसरी अब तपाईँको अल्टरनेटिभ इलेक्सनबाट 5-5जना छानिँदै जाने हो। अब अर्को
अनि पाँचवटा चाहिँ रिसेन्टली कहिले हो सिलेक्टेड भएको?
78को इलेक्सन।
78मा?
हजुर।
ए ओके।
तपाईँ एकजना मेम्बर चाहिँ campus chief of any engineering campus हुन्छ, nominate by government of Nepal है त। यहाँनिर तपाईँको कुनै पनि नेपालको इन्जिनियरिङ क्याम्पसको क्याम्पस चिफ एकजना जाने भयो है त।
र अर्को एकजना के हुने रहेछ भन्दाखेरि तपाईँको यहाँनिर अर्को पोइन्टमा दिनुपर्ने यहाँ झुकेको रहेछ। अर्को एकजना मेम्बर के हुन्छ त भन्दाखेरि representative from universities teaching engineering in Nepal। यो भनेको चाहिँ पहिला यो पोइन्टमा चाहिँ तपाईँको जम्मा जम्मी आइओईबाट मात्रै जाने भनेर थियो होइन, अहिले चाहिँ तपाईँको कुनै पनि युनिभर्सिटिजबाट पनि मान्छे जाने भनेर एउटा एक्स्ट्रा यहाँनिर थपिदिएको छ है त। र अर्को भनेको चाहिँ representative from IOE TU nominate by government, टियुबाट पनि एकजना जानु पर्यो। स्पेसल्ली तपाईँको इन्स्टिट्युट अफ इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीको जुन चारवटा पाँचवटा क्याम्पस छ होला अहिले त, पाँचवटा क्याम्पसबाट एकजना जानै पर्यो। यो भनेको चाहिँ तपाईँको इन्जिनियरिङ क्याम्पस कुनै पनि प्राइभेटबाट पनि जान पायो, सरकारीबाट पनि जान पायो। यो भनेको चाहिँ तपाईँको कुनै पनि युनिभर्सिटी केयुबाट, टियुबाट, फार वेस्टर्नबाट, जहीँबाट पनि जान पायो। यो मेम्बर एकजना भनेको चाहिँ स्पेसली आइओई टियुबाटै जानु पर्यो है त। र अर्को एकजना
सर, त्यो माथिको क्याम्पस चिफ पनि जुन जुन युनिभर्सिटी जुन क्याम्पसको भए पनि भयो?
हजुर, क्याम्पस चिफ जुन भए पनि हुन्छ।
ए अँ।
यो पोइन्ट चाहिँ तपाईँको, यो पोइन्ट चाहिँ तल रिपिट भएर आएको रहेछ, यसलाई मैले यहीँ काटिदिएँ है त। त्यसो भए यो पोइन्ट चाहिँ माथि यो तलको जुन पोइन्ट छ नि, representative from university teaching engineering Nepal, यो यसमा नझुकिनु होला है त। यो जुन बुलेट नदिकन दिएको पोइन्ट छ नि, यो चाहिँ तपाईँको तल रिपिट भएको रहेछ। यो 6 नम्बरको पोइन्ट अगाडिको होइन कि पछाडिको है त, यसमा नझुकिनु होला। 8 नम्बर पोइन्ट चाहिँ रिपिट भएको रहेछ, यसलाई चाहिँ मैले काटिदिएँ है त, म तपाईँलाई करेक्सन गरेर पठाइदिन्छु। यो representative from university teaching engineering in Nepal जुनसुकै युनिभर्सिटी पनि भयो। यो पछाडिको पनि हेर्दै जानु है त, तपाईँ कसले नोमिनेट गर्ने रहेछ भन्दाखेरि सबैलाई गभर्मेन्ट अफ नेपालले नोमिनेट गर्ने रहेछ। अहिलेसम्म गभर्मेन्ट अफ नेपालले नोमिनेट नगरेको भनेको जम्मा प्रेसिडेन्ट मात्र र यो एनइएको 5जना मेम्बर है त। एनइएको प्रेसिडेन्ट र एनइएबाट जाने 5जनालाई मात्रै नोमिनेट गर्दैन नेपाल सरकारले अहिलेसम्मकोमा हेर्दै जाँदाखेरि। अब यो चाहिँ तपाईँको 2जना मेम्बर, कस्तो मेम्बर भन्दाखेरि चाहिँ ब्याचलर्स डिग्री सकेको हुनु पऱ्यो, 7 वर्ष एक्सपिरियन्स हुनु पऱ्यो र 2जना मध्ये एटलिस्ट एकजना चाहिँ वुमेन हुनु पऱ्यो। यो चाहिँ कसले गर्छ, काउन्सिलले नै नोमिनेट गर्छ भन्ने छ है त। काउन्सिलले पनि अब मलाई पनि 2जना मान्छे यस्तो चाहियो भनेर काउन्सिलले नै आफै नोमिनेट गर्ने हो है त। यो चाहिँ अब यहाँको 2जना मेम्बर चाहिँ फेरि काउन्सिलले नोमिनेट गर्ने रहेछ। अब अहिले तपाईँले विचार गर्नुभयो कि भएन, अहिलेसम्म कतिजना वुमेन चाहियो, एटलिस्ट कतिजना महिला चाहियो भन्नु त काउन्सिलमा?
पाँचजना।
यहाँनिर एटलिस्ट 1 वुमेन, अगाडिपट्टि तपाईँको सातवटा प्रदेशबाट एटलिस्ट 3जना वुमेन भनेको छ भन्दाखेरि 4जना, एटलिस्ट पनि 4जना वुमेनको रिप्रेजेन्टेटिभ चाहिँ काउन्सिलमा चाहिने रहेछ है त।
भएन, चारवटा।
र अर्को एउटा तपाईँको लास्ट मेम्बर भनेको चाहिँ को हुन्छ, मेम्बर सेक्रेटरी हुन्छ, जसलाई चाहिँ हामी सबै सचिव भन्छौँ नि, सदस्य सचिव। सचिवको काम भनेको के हो त भन्दाखेरि त्यहाँको डे टु डे अफिसको काम गर्ने हो। सचिव चाहिँ एकजना रजिस्ट्रार हुने रहेछ। रजिस्ट्रारको क्वालिफिकेसन ब्याचलर्स डिग्री हुनु पऱ्यो, 10 वर्ष एक्सपिरियन्स हुनु पऱ्यो र appointed by government of Nepal through open competition। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि तपाईँको जम्मा जम्मी ओपन कम्पिटिसन, खुला प्रतिस्पर्धाबाट भिड्ने भनेको चाहिँ जम्मा जम्मी रजिस्ट्रार मात्रै हो है त। भनेको ब्याचलर्स डिग्री हुनु पऱ्यो, 7 इयर। यहाँनिर चाहिँ तपाईँको रजिस्ट्रारको लागि चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, अनि यहाँनिर यस्तो यस्तो क्वालिफिकेसन पुगेकोले एप्लाई गर्नु होला भन्ने हुन्छ, अनि त्यो एप्लाई गरेको मध्ये चाहिँ अनि नेपाल सरकारले एपोइन्ट गर्छ, अरू कसैको पनि भ्याकेन्सी खुलाउँदैन है त। त्यही भएर ओपन कम्पिटिसनबाट जाने जम्मा जम्मी एकजना मात्रै हुन्छ मेम्बर सेक्रेटरी है त।
सर,
हजुर,
यो भने चाहिँ काउन्सिलले निर्वाचन गर्ने भनेको यो महिलाहरूको लागि मात्रै हो कि के गर्यो यसले? दुईजना छ।
होइन, काउन्सिलमा निर्वाचन हुँदैन, तपाईँको काउन्सिलमा कहिले पनि इलेक्सन हुँदैन। जम्मा जम्मी इलेक्सन भनेको एनइएमा मात्रै हुन्छ। एनइएमा छुट्टै 5जनाको लागि भन्दा इलेक्सन हुन्छ क्या।
जस्तो यो 9 नम्बरमा त नोमिनेटेड बाई काउन्सिल छ नि त यो नम्बर 9 नम्बरमा।
काउन्सिलमा उसो भए त
हजुर, यो पनि तपाईँको काउन्सिलले यो योग्यता पुगेका मान्छेहरूलाई आफै उ गर्छ क्या, आफै सिलेक्सन गर्छ।
अनि यो ए इलेक्सन लिएर होइन यत्तिकै अब योग्यता हेरेर।
हजुर, यहाँ पनि
काउन्सिलले उसो भए राजनीति गर्छ भने जस्तो भयो।
त्यस्तो हुन्छ। अहिलेको करेन्ट रजिस्ट्रार चाहिँ तपाईँको शिव मङ्गल गिरी भन्ने हुनुहुन्छ है त। उहाँको पनि अस्ति क्वेसन सोधे जस्तो लाग्छ, who is the current हो कि who is the first registrar त एकचोटि सोधिसकेको छ होइन, फर्स्ट रजिस्ट्रार अफ काउन्सिल भनेर। तपाईँको करेन्ट रजिस्ट्रार पनि सोधे जस्तो लाग्छ, यो याद गर्नु होला है त।
दुइटै सोधेको।
शिव मङ्गल गिरी चाहिँ तपाईँको करेन्ट रजिस्ट्रार र first president of Nepal Engineering Council तपाईँको रामबाबु शर्मा र फर्स्ट रजिस्ट्रार बिन्देश्वर यादव, यो याद गर्नु होला। र अहिलेको करेन्ट प्रेसिडेन्ट को भनेको चाहिँ अघि मैले भन्नु त, करेन्ट प्रेसिडेन्ट हामीले पढाएको थियौँ नि, करेन्ट प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टको नाम भन्नु त।
पद्मबहादुर सिंह।
पद्मबहादुर शाही।
प्रेसिडेन्ट पद्मबहादुर शाही, भाइस प्रेसिडेन्ट चाहिँ डाक्टर विकास अधिकारी है त।
विकास।
यति चाहिँ याद गर्नु होला है त। तपाईँको यो current president, current vice president अनि एनइएको करेन्ट प्रेसिडेन्ट, एनइएको हिजो मैले मेम्बर सेक्रेटरी महासचिव भनिसकेका थिएँ रवि भूषण झा भनेर, उहाँको पनि नाम याद गर्न सक्नुहुन्छ।
रविभूषण झा।
अहिलेको करेन्ट रजिस्ट्रार अनि फर्स्ट प्रेसिडेन्ट अफ काउन्सिल र फर्स्ट रजिस्ट्रार अफ काउन्सिल, यति नाम चाहिँ तपाईँले याद गर्नु होला है त।
सर, त्यो स्लाइडमा अपडेट गरेर हालिदिनु न।
ए ल हुन्छ, तपाईँको यो स्लाइडमा हालिसकेकै छ, त्यो एनइएको पनि म हालिदिन्छु। टेन्युर अफ मेम्बर, तपाईँको काउन्सिलको मेम्बरको टेन्युर कति वर्षको हुन्छ?
हुन्छ।
4 वर्षको हुन्छ, यो त तपाईँहरूलाई थाहा छँदैछ है त।
अब काउन्सिलको मेम्बर
महासचिव भने इङ्ग्लिसमा के भयो?
महासचिव भनेको तपाईँको के भन्छ, सेक्रेटरी नै भन्छ होला हौ, चिफ सेक्रेटरी कि चिफ सेक्रेटरी भन्छ कि
सेक्रेटरी नै हो। चिफ सेक्रेटरी।
चिफ सेक्रेटरी भन्छ होला है त। अब काउन्सिलको मेम्बर हुनको लागि चाहिँ के के इनएलिजिबल भनेको मेम्बर को मान्छे हुन पाउँदैन भन्दाखेरि नन नेपाली सिटिजन, जुन अगाडिको हामीले 21 जना मेम्बर चाहिँ नन नेपाली सिटिजन हुन पाएन भनेको नेपाली सिटिजन हुनै पर्यो। अर्को भनेको काउन्सिलको बुकमा नाम हुनै पर्यो फेरि तपाईँको, भनेपछि सबैजना के हुनु पर्यो, इन्जिनियर हुनै पर्यो क्या, सबैजना इन्जिनियर हुनु पर्यो। Person whose name has been remove from the book, यदि काउन्सिलको बुकबाट नाम हटाएको छ भने चाहिँ काउन्सिलको मेम्बर हुन पाएन। अर्को भनेको person whose property has been divided proportionally among the creditor for being, यो भनेको तपाईँले धेरै जसो नेपालको सरकारी पदमा बसेको मान्छेहरूको पाउनुहुन्छ। कोही मान्छे चाहिँ टाट पल्टेको मान्छे छ भने त्यो मान्छेलाई पनि नेपालको कुनै पनि सरकारी पोस्टमा चाहिँ राख्न मिल्दैन भनिन्छ क्या। भनेको यदि तपाईँ ब्याङ्क्रप्ट हुनुभयो, तपाईँ नभन्नु, अब कोही पनि मान्छे ब्याङ्क्रप्ट भयो र त्यसको चाहिँ सबै थोक लिलामीमा राखेको छ भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ कुनै पनि सरकारी पदमा राखिँदैन भनिन्छ है त। अब भनेको नेपाल सरकारको कानुनले पनिस गरेको भनेको छ। अब यसको डिटेलमा तपाईँको पनिस बाई ल भनेको चाहिँ एकदमै अफेन्सहरू छ, कस्तो कस्तो खालको अफेन्स भने चाहिँ राहदानीमा चाहिँ गडबडी गर्ने के के अफेन्सहरू छ। एक्चुअली यो तपाईँले हेर्न मन लाग्यो भने चाहिँ काउन्सिलको एक्टमै पनि हेर्न सक्नुहुन्छ। यहाँ धेरैवटा कानुनहरू यो यो कारणले चाहिँ गर्दाखेरि भएन भन्छ। जे होस् कोही मान्छे चाहिँ नेपाल सरकारले यो मान्छेले चाहिँ क्राइम गरेको छ, यसलाई जेल हाल भनेको मान्छे चाहिँ काउन्सिलको मेम्बर हुन पाउँदैन भन्ने बुझ्नु पऱ्यो क्या। अर्को भनेको मेन्टली डिसअर्डर पर्सन पनि काउन्सिलको मेम्बर हुन पाएन। अर्को भनेको चाहिँ person who has received permanent resident certificate of any foreign country, कुनै पनि विदेशी देशको पिआर अथवा ग्रिन कार्ड अथवा विदेशी देशको पासपोर्ट लिएको मान्छे चाहिँ काउन्सिलको सदस्य हुन पाउँदैन भन्ने छ है त। अब
सफाइ पाएको छ भने चाहिँ पाउँछ?
हजुर हजुर,
मुद्दा लागेर सफाइ पाएको छ भने चाहिँ।
मुद्दा लागेर सफाइ पाएको छ भने पाउन सक्छ, किनकि सफाइ भनेको त तपाईँको कानुनले नै बकाइदा यो मान्छे क्लिन छ भन्ने हो नि त। अब डिस्क्वालिफिकेसन फर बिङ, यो भनेको चाहिँ यो मान्छे हुनै पाएन भन्ने हो होइन। काउन्सिल यो मान्छेले त आशै नगर्दा हुन्छ, तर काउन्सिलको सदस्य भइसकेपछि पनि केही कुराहरू उसले चाहिँ पालना गरेन भने उसलाई हामी हटाउन सक्छौँ। के कारणले चाहिँ हटाउन सकिन्छ, डिस्क्वालिफिकेसन कसरी हुनसक्छ त भन्दाखेरि यदि यो माथिको कुनै पनि क्राइटेरिया मिट भयो भने ऊ डिस्क्वालिफाई हुन्छ होइन। अब पिआर छ तर पिआर मसँग छ नभनिकन ढाँटेर काउन्सिलको मेम्बर भएको छ र पछि थाहा पाइयो भने के हुने रहेछ, डिस्क्वालिफाई हुन सक्ने रहेछ। अथवा एकदमै हेर्दा नर्मल मान्छे देखिन्छ तर मेन्टली डिसअर्डर मान्छे चाहिँ कुनै कारणले गर्दाखेरि काउन्सिलको सदस्य भएको थियो भने पनि डिस्क्वालिफाई हुने रहेछ पछि थाहा पाइसकेपछि। हो, यस्ता कुराहरू भयो भने चाहिँ डिस्क्वालिफाई हुने रहेछ। अर्को भनेको चाहिँ यदि कुनै पनि काउन्सिलको मेम्बरले चाहिँ राजीनामा दियो भनेपछि ऊ पनि डिस्क्वालिफाई हुने रहेछ, मेम्बर नहुने रहेछ। अब अर्को भनेपछि त्यो मान्छे चाहिँ काउन्सिलको मिटिङमा 3चोटिभन्दा बढी चाहिँ कसैलाई पनि इन्फर्म नगरिकन चाहिँ काउन्सिलको मिटिङमा आएन। तपाईँको एक वर्षमा कम्तीमा पनि 4वटा मिटिङ काउन्सिलले कन्डक्ट गर्छ, 4वटा मध्ये तपाईँको मिनिमम पनि 4वटा हो है त। अब योभन्दा बढी त जति पनि गर्न सक्छ, 5 6 7 8 9 10 जति पनि हुनसक्छ। तर कुनै पनि 3टा मिटिङमा लस्करी, अब आज एउटा मिटिङ सेट गरेको छ, भोलि अर्को, पर्सि 3टा, ल यो 3टा मिटिङ छ, यो 3टा मिटिङमा कसैलाई पनि जानकारी नगराइकन चाहिँ आएन भने चाहिँ त्यो मान्छे काउन्सिलको सदस्य हुँदैन भने चाहिँ एकछिन पर्खिनु है त।
यहाँबाट सोधेको सबै पुरानो क्वेसनहरू हामीले यहीँ इन्क्लुड गरेका छौँ है त। सबै पुरानो क्वेसनहरू यहीँ छ। यति पढेपछि लगभग सरले आज जे जे पढाउनु भएको छ नि, यहाँबाट तपाईँको 5-6वटा क्वेसन सोधिसकेको छ पहिले नै है त। तर मेन चाहिँ यो स्लाइड पनि हेर्नु होला, क्लास पनि हेर्नु होला है त।
ल अर्को भनेको डेथ, कुनै पनि काउन्सिलको मेम्बरको डेथ भयो भने पनि ऊ मेम्बर नहुने रहेछ भन्ने यति छ है त। अब यो भनेको तपाईँहरूले रट्नै पर्छ भन्ने पनि छैन नि त होइन, किनकि सजिलै खालको पोइन्ट छ। यदि यो कुराहरू अब यहाँनिरको कुराहरू पनि हामीलाई याद गर्नु पर्यो, त्यस्तो गाह्रो छैन। यस्तो भयो भने अभियसली भन्ने हुन्छ क्या, यो पढ्दै जाँदाखेरि ठिकै छ त, यो भएन भने हुँदैन, यो भएन भने हुँदैन भन्ने हुन्छ। त्यही भएर एकछिन सरै हेर्नुभयो भने त्यस्तो गाह्रो चाहिँ छैन है त यो। अब मिटिङ अफ अ काउन्सिल भन्ने छ, तपाईँको काउन्सिलमा चाहिँ मिटिङ बस्छ। Meeting of a council should be held minimum 4 times in a year, एक वर्षमा मिनिमम पनि 4 चोटि हुनै पर्यो। काउन्सिलले चाहिँ एक वर्षमा 3 चोटि मिटिङ गर्यो भने चाहिँ नेपाल सरकारले काउन्सिलले आफ्नो कर्तव्य पुरा गरेन भनेर काउन्सिल डिजल्भ गर्न सक्छ क्या। त्यही भएर मिनिमम पनि 4 चोटि चाहिँ काउन्सिलमा मिटिङ हुनै पर्यो। अब 4 चोटिभन्दा बढी चाहिँ हुनसक्छ यदि प्रेसिडेन्टले चाहिँ मिटिङ आह्वान गर्ने भने, ल हामी मिटिङ बसौँ भनेर कुनै इमर्जेन्सी कारण पऱ्यो र प्रेसिडेन्टले मिटिङ बोलायो भने त्योभन्दा बढी जतिचोटि पनि हुनसक्छ भने चाहिँ त्यो लिमिट छैन, अप्पर लिमिट। अब मिटिङ कहाँ हुने भनेर टाइम र प्लेस चाहिँ कसले फाइनलाइज गर्छ, प्रेसिडेन्टले फाइनलाइज गर्छ। यहाँनिर बस्ने, यति बजी बस्ने भनेर प्रेसिडेन्टले मिटिङ फाइनलाइज गर्छ। अब मिटिङको प्रेसिडेन्ट कसले, मिटिङको सभापति को हुन्छ त भन्दाखेरि meetings are presided by the president भनेको मिटिङको सभापति अभियसली को हुन्छ, प्रेसिडेन्ट हुन्छ।
यदि प्रेसिडेन्ट एब्सेन्ट भयो भने चाहिँ मिटिङमा चाहिँ भाइस प्रेसिडेन्टले प्रेसाइड गर्छ। यो त हामी सबैलाई थाहा छँदैछ। यदि अध्यक्ष छैन भने चाहिँ उपाध्यक्षले चाहिँ मिटिङको प्रेसिडेन्सी आफू आफूमा लिन्छ भन्ने कुरा भयो। र मिनिमम पनि 50% of a member should be present in a meeting to fulfill quorum। तपाईँको कुनै पनि मिटिङ आह्वान भयो, मानिलिउँ 21जना सदस्यमध्ये चाहिँ तपाईँको 10जना मेम्बर आयो भने मिटिङमा त्यो मिटिङ हुँदैन, मिटिङ बस्दैन। मिनिमम पनि 50% चाहिँ पाल्नु, एटलिस्ट पनि तपाईँको कतिजना हुनु पऱ्यो? 11जना आउनु पऱ्यो 50% पास हुनको लागि। 11जनाभन्दा कम आयो भने मिटिङै बस्दैन भन्ने। तर अब मानिलिउँ कुनै पनि समयमा तपाईँको मेम्बरहरू आउने जाने क्रम भइरहेको हुन्छ भने मैले होइन, तपाईँको कुनै पनि मेम्बर यति बेला चाहिँ मानिलिउँ 18जना भयो भने, 18जना भयो भने मेम्बर चाहिँ मानिलिउँ अहिलेको केसमा 18जना छन् मानिलिउँ भने यसको लागि कतिजना हुनु पऱ्यो? 10जना हुनु पऱ्यो है त। जहिले पनि तपाईँको हार्ड एन्ड फिक्स 11जना हुनुपर्छ भन्ने हुँदैन। एक्जिस्टिङ मेम्बरहरू कतिजना छन्, एक्जिस्टिङ मेम्बरको 50% हुनुपर्छ है त। र अर्को decisions are authenticated by member secretary। यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यस्तो यस्तो मिटिङ भयो, यस्तो यस्तो डिसिजनहरू भयो भनेर यसलाई चाहिँ अब सदर गरिन्छ भनेर लास्टमा साइन गर्दाखेरि चाहिँ मेम्बर सेक्रेटरीले चाहिँ साइन गर्छ भने यो तपाईँहरूले अब धेरैलाई याद होला। तपाईँको कुनै अर्गनाइजेसनले जहिले पनि के गर्छ, यो मिटिङको डिसिजनहरू अथेन्टिकेट गर्ने काम भनेको चाहिँ मेम्बर सेक्रेटरीले नै गर्छ है त। अब registration of name in council। अब काउन्सिलमा आफ्नो नाम रजिस्टर कसरी गर्ने त? तपाईँको नाम रजिस्टर नगरिकन हामीले इन्जिनियरिङ प्रोफेसनमा इन्भल्भ हुन पाइएन। कसरी रजिस्ट्रेसन गर्ने त भन्दाखेरि नाम रजिस्टर गर्नको लागि applicant should pass the exam conducted by the council। काउन्सिलले exam conduct गर्छ, त्यो यो त तपाईँहरूलाई थाहा छँदैछ। अब मिनिमम पनि एक वर्षमा दुईवटा एक्जाम कन्डक्ट गर्ने भनेर तपाईँको एक्टमै लेखाएको छ है। तर अहिले कति गरिरहेछ? तिनवटा एक्जाम गरिरहेछ भनेपछि यो ठिकै छ है त। तपाईँको एउटा एक्जाम गरिरहेको थियो भने तपाईँले आन्दोलन गर्न सक्नुहुन्थ्यो, किनकि तपाईँको कानुनमै दुईवटा एक्जाम भनेको छ। तर अहिले तिनवटा गरिरहेछ भने चाहिँ हामीले केही भन्न मिल्दैन है त। मिनिमम पनि दुईवटा एक्जाम गराउनु पर्ने, अहिले काउन्सिलले तिनवटा गरिरहेछ। यो चाहिँ याद गर्नुपर्छ है त। कतिवटा गराइरहेछ भने तपाईँको सोध्दैन, मिनिमम कति गराउनुपर्छ भनौँ भने त्यो सोधिन सक्छ, दुईवटा एक्जाम। एक्जाम गराउनको लागि चाहिँ प्रत्येकचोटि के गर्छ, एउटा एक्जाम कमिटी फर्मेसन गर्छ। अनि एक्जाम कमिटीले चाहिँ एक्जाम कहाँ गराउने, कसरी गराउने भन्ने कुरा निर्धारण गर्ने हो। एक्जाम कमिटीमा चाहिँ कतिजना मेम्बर हुन्छन् भनेर सोधिसकेको छ क्या। एक्चुली एक्जाम कमिटीमा तपाईँको 5 मेम्बरको एक्जाम कमिटी हुन्छ। त्यो 5जनाको एक्जाम कमिटीमा एटलिस्ट एकजना वुमेन हुनै पर्यो है त। यो पनि सोधिन सक्छ क्या तपाईँहरूलाई, एक्जाम कमिटीमा कतिजना वुमेन एटलिस्ट हुनु पर्यो भनेर सोधिन सक्छ, एटलिस्ट एकजना वुमेन हुनु पर्यो भनेको छ। अब यसमा चाहिँ तपाईँको एक्जाम कमिटीको पनि के हुने रहेछ, एउटा मेम्बर सेक्रेटरी चाहियो, रजिस्ट्रार चाहियो। एक्जाम कमिटीमा पनि 5जनाको हुन्छ। तपाईँको कुनै पनि कमिटीमा एउटा सेक्रेटरी चाहिन्छ क्या। सेक्रेटरी भनेको चाहिँ त्यसको डे टु डे काम गर्ने। त्यही भएर तपाईँको ओभरअल इन्जिनियरिङ काउन्सिलको सेक्रेटरीको काम पनि कसले गर्छ? रजिस्ट्रारले गर्छ। यो एक्जाम कमिटीको सेक्रेटरीको काम पनि कसले गर्ने रहेछ? रजिस्ट्रारले नै गर्ने रहेछ है त। Registrar as a member secretary and अब यो एउटा कोअर्डिनेटर पनि चाहियो, तपाईँको एक्जाम कमिटीको एउटा चिफ पनि चाहिन्छ क्या, सबै कुरा म्यानेज गर्नको लागि। यसले भनेको कुरा चाहिँ अरूले मान्नुपर्ने हुन्छ। अब यो चिफ चाहिँ को हुन्छ त भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलको 21जना मध्ये कुनै पनि एउटा मेम्बरलाई चाहिँ कोअर्डिनेटर बनाइदिन सक्छ। कसले बनाउन सक्छ भनेको प्रेसिडेन्टले चाहिँ ल तपाईँ चाहिँ कोअर्डिनेटर हुनुहोस्, अब रजिस्ट्रार त रजिस्ट्रार भइहाल्नुभयो, तपाईँहरू 5जना मिलेर अरू 3जना चाहिँ तपाईँको काउन्सिलको मिटिङबाट चाहिँ छान्छ क्या यो कुराहरू चाहिँ को हुने भन्ने कुरा। अनि यो छानिसकेपछि चाहिँ यो उहाँ कोअर्डिनेटर हुनुभयो, यिनीहरू मेम्बर भयो, यो उहाँ रजिस्ट्रार हुनुभयो, अब यसरी 5जनाले चाहिँ एक्जाम गराउनु होला भनेर एक्जाम गराउने हुन्छ है त। 5 मेम्बरको एउटा एक्जाम कमिटी यसरी गठन हुन्छ। अब एक्जाम पास भइसकेपछि तपाईँको के हुन्छ, नाम चाहिँ रजिस्ट्रेसन बुकमा, काउन्सिलको एउटा रजिस्ट्रेसन बुक हुन्छ, रजिस्ट्रेसन बुकमा तपाईँको नाम लेखिन्छ। अब तपाईँको नाम चाहिँ कति बेला हटाइन्छ त? Name of engineer will be remove from the book in the following. कति बेला हटाइने रहेछ त भन्दाखेरि यदि if she has a qualities which make him her ineligible to become member of a council भनेर तपाईँको यो जुन हजुर
सर त्यो 5जना एक्जाम कम्युनिटीको मेम्बर चाहिँ त्यही 21जना काउन्सिलकै 21जना भित्र पऱ्यो कि के भयो?
हजुर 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 काउन्सिलको 21जना मध्येबाट हुनुपर्छ।
ए हस्, ए हस्।
अब तपाईँको नाम कति बेला रिमुभ हुने रहेछ त भन्दाखेरि जुन तपाईँको यो पोइन्ट थियो नि, यो काउन्सिलको मेम्बर हुनको लागि नपुग्ने क्राइटेरिया, यो क्राइटेरिया तपाईँले पालना गर्नु भएन भने तपाईँको नाम बुकबाट हटाइने रहेछ भन्ने छ है। If he or she has a qualities which make him her ineligible to become a member of a council. तपाईँ यदि काउन्सिलको मेम्बर हुन लायक हुनुहुन्न भने, काउन्सिलको मेम्बर भनेको यो जुन 21जना मध्ये पर्न लायक हुनुहुन्न भने तपाईँको नाम इन्जिनियरको बुकबाट हटाइने रहेछ, त्यो भन्ने छ। र अर्को भनेको तपाईँको if a motion submitted to a meeting of a council to remove name from the book on charge of violating professional code of conduct is passed by 2/3 majority भने यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि नि तपाईँको कोड अफ कन्डक्ट छ, नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ कोड अफ कन्डक्ट, कतिवटा कोड अफ कन्डक्ट छ तपाईँहरूलाई याद छ?
नेपाल इन्जिनियरिङ काउन्सिलको कतिवटा कोड अफ कन्डक्ट छ? कोड अफ कन्डक्ट भनेको कानुन जस्तो हो क्या, इन्जिनियरले पालना गर्नुपर्ने।
8।
पहिला 8वटा थियो, अहिले नयाँ एमेन्डमेन्ट भइसकेपछि यसमा 3टा थपेर 2080को संशोधनले 3टा थपेर 11वटा कोड अफ कन्डक्ट बनाएको छ है त।
21।
त्यो 11वटा कोड अफ कन्डक्टमध्ये तपाईँहरूले कुनै पनि पालना गर्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मानिलिउँ यो मान्छेले चाहिँ कोड अफ कन्डक्ट पालना गरेन भने अब यो मान्छेको विरुद्धमा के पर्छ त भन्दाखेरि काउन्सिलमा कम्प्लेन पर्छ क्या। यो मान्छेले चाहिँ कोड अफ कन्डक्ट ब्रिच गर्यो भनेर कम्प्लेन जान्छ, अनि काउन्सिलमा चाहिँ यो कम्प्लेन अफिसियली दर्ता गरिन्छ। यो कम्प्लेन दर्ता गरिसकेपछि अब काउन्सिलले एक्सन लिनु पर्यो। अनि काउन्सिलले के गर्छ त भन्दाखेरि 3जना मेम्बरको एउटा समिति गठन गर्छ र तपाईँहरू 3जनालाई चाहिँ यो मान्छेले कोड अफ कन्डक्ट भायोलेट गर्यो कि गरेन जाँच्नुहोस् भनेर चाहिँ के गर्छ भन्दाखेरि अधिकार दिन्छ। अनि यो कमिटीले के गर्छ, सबै कुरा जाँचबुझ गरिसकेपछि यो मान्छेले भायोलेट गरेको छैन भने यसले भायोलेट गरेको छैन भन्छ। अब यसले साँच्चै नै भायोलेट गरेको थियो भने चाहिँ काउन्सिलको मिटिङमा के गर्छ, यसले भायोलेट गर्यो भनेर एउटा मोसन सब्मिट गर्छ क्या। मोसन सब्मिट भनेको चाहिँ यो मान्छेले भायोलेट गर्यो है भनेर एउटा निवेदन रिपोर्ट जस्तो दिन्छ। अनि तपाईँको काउन्सिलको मेम्बरहरू जुन छ नि 21जना मेम्बर, 21जना मेम्बरले चाहिँ यो सबै कुरा मोसनहरू सबै एभिडेन्सहरू यसले यसो यसो गरेकोले गर्दाखेरि चाहिँ यो मान्छेलाई हामी खारेज गर्छौँ, खारेज गरी पाऊँ भनेर यिनीहरूले निवेदन दिएको हुन्छ। हो, त्यो निवेदन चाहिँ यिनीहरूले अध्ययन गरिसकेपछि डिस्कसन हुन्छ, मिटिङ हुन्छ, अनि यिनीहरूको भोटिङ हुन्छ। त्यो भोटिङको 2/3 मेजोरिटीले ठिक छ यो मान्छेले भायोलेट गरेछ भनेर पास गर्यो भने अनि यो मान्छेको नाम चाहिँ तपाईँको काउन्सिलको बुकबाट हटाइन्छ भनेको छ है त। यहाँनिर त्यही कुरा छ। To examine the violation of a code of conduct by any member a separate examination committee. यो कमिटी, यो एक्जामिनेसन कमिटी र यो एक्जामिनेसन कमिटी चाहिँ फरक हो है त, यसमा नझुकिनु होला। A separate examination committee will be form. The committee should prepare a report and submit the report to the meeting of the council. तपाईँको मिटिङ बसेको बेला चाहिँ रिपोर्ट सबमिट गर्नुपर्छ। अनि यदि यो मान्छे दोषी लागेको काउन्सिललाई भने भोटिङ गर्दाखेरि 2/3ले चाहिँ ठिक छ यसलाई हटाइदिउँ भनौँ भने चाहिँ अनि यसको नाम हट्छ है त। अब if a name of a person who doesn't possess the required qualification has happen to be register. अब फ्रड गरेर अथवा झुक्किएर चाहिँ कोही पनि मान्छेले चाहिँ यदि इन्जिनियर हुने लायकको मान्छे छैन तर त्यो मान्छेको झुक्किएर नाम रजिस्टर भएको छ भने पनि त्यो मान्छेको चाहिँ हामी नाम हटाउने रहेछौँ। यो कारणले, यति तिनवटा कारणले चाहिँ तपाईँको काउन्सिलको रजिस्ट्रेसन बुकबाट नाम हट्ने रहेछ है त। यति याद गर्नु पऱ्यो, यो पनि त्यस्तो गाह्रो छैन है त। अब अब यसरी तपाईँको नाम हटाइसकेपछि अब रिरजिस्ट्रेसनको पनि प्रोभिजन हुन्छ। अब यो भनेको चाहिँ मानिलिउँ तपाईँको 2/3 मेजोरिटी अथवा यो तिनवटा कारणले चाहिँ नाम हटाइयो, तर अब त्यो मान्छेले चाहिँ मलाई निर्दोष हुँदा हुँदै पनि मेरो नाम हटाइयो, मेरो नाम चाहिँ फेरि काउन्सिलमा उ गर्न दर्ता गरियोस् भनेर यदि निवेदन दिन पाउँछ क्या तपाईँको, कति बेला दिन पाउँछ त भन्दाखेरि यदि उसलाई हटाएको 1 वर्ष पछाडि an engineer whose name has been remove from the registration book can apply for the registration of the name in the council after 1 year with sufficient. तर के गर्नु पर्यो त भन्दाखेरि म निर्दोष छु भनेर सफिसियन्ट प्रमाण उसले पेस गर्नु पर्यो र उसको नाम हटाएको 1 वर्ष पछाडि मात्रै उसले यसरी रिरजिस्ट्रेसन दिन पाउँछ। सफिसियन्ट प्रमाण दिइसकेपछि अनि तपाईँको प्रमाणको एक्जामिनेसन हुन्छ, अनि त्यस पछाडि काउन्सिलले मिटिङ बसेर फेरि यो मान्छेको ठिकै छ रजिस्टर गरिदिनु पर्यो भनेर अनि काउन्सिलले रजिस्टर गर्छ। यहाँनिर चाहिँ तपाईँको कति मेजोरिटी भन्ने कुरा काउन्सिलमा उल्लेख गरेको छैन र यहाँनिर 2/3 चाहिन्छ यो नै चाहिन्छ भन्ने छैन। जे होस् तपाईँको काउन्सिलले चाहिँ यो एभिडेन्स ठिकै छ जस्तो लाग्यो भने फेरि उसको नाम चाहिँ रजिस्ट्रेसन बुकमा लेखिदिन्छ भन्ने छ है त। यसरी तपाईँको नाम हटिसकेको मान्छेको पनि फेरि नाम राख्ने प्रोभिजन चाहिँ यदि तपाईँले एभिडेन्स चाहिँ पुर्याउनु पर्यो, प्रमाण चाहिँ पुर्याउनु पर्यो, मेरो नाम झुक्किएर हटेछ भन्ने खालको प्रमाण चाहिँ पुर्याउनु पर्यो है त। अब तपाईँको रिकग्निसन अहिलेसम्म तपाईँको लाइसेन्सको व्यवस्था भयो। अब एकाडेमिक इन्स्टिट्युसनको सर्टिफिकेट कुन कुन इन्स्टिट्युटलाई पढाउने, पढाउन दिने, कसरी पढाउन दिने भन्ने कुराहरूको बारेमा पनि काउन्सिलले नै डिटर्माइन गर्छ। त्यही भएर के के प्रोभिजन रहेछ त भन्दाखेरि तपाईँको any institution should be granted recognition from the council before they start teaching any engineering subject. तपाईँको काउन्सिलबाट रिकग्निसन नभइकन, काउन्सिलले रिकग्नाइज नगरिकन कसैले पनि इन्जिनियरिङ सब्जेक्ट नेपालमा पढाउन पाउँदैन भन्ने छ है त। Council can grant temporary or permanent. अब काउन्सिलले के गर्ने रहेछ भन्दाखेरि टेम्पोररी पनि दिन सक्छ अथवा पर्मानेन्ट रिकग्निसन पनि दिन सक्छ। सुरुमा के गर्छ, टेम्पोररी रिकग्निसनै दिन्छ है त। इन्जिनियरिङ सब्जेक्ट पढाउनको लागि सुरुमा टेम्पोररी रिकग्निसन दिन्छ, अनि टेम्पोररी रिकग्निसन दिएको 5 वर्षभित्रमा चाहिँ, 5 वर्ष पछाडि चाहिँ उसले पर्मानेन्ट रिकग्निसन लिइसक्नुपर्छ है त। The permanent recognition should be obtained by the institute after 5 years of getting temporary recognition भनेको छ। तपाईँको यो चाहिँ तपाईँको काउन्सिलको अहिले हामी एक्ट पढिरहेको छौँ, यो चाहिँ रेगुलेसनमा छ है त यो व्यवस्था चाहिँ। त्यही भएर मैले एनइसी रेगुलेसन भनेको छ। अब जे होस् तपाईँको एक्टमा छ कि रेगुलेसनमा छ भनेर सोध्दैन, जे होस् टेम्पोररी रिकग्निसन पाएको 5 वर्ष पछाडि उसले पर्मानेन्टको लागि फेरि त्यहाँनिर अब मलाई पर्मानेन्ट हुन पाऊँ भन्ने एक प्रकारको निवेदन जस्तो केही होला है त। अब the criteria set out for evaluation by the council are based on, तपाईँको अब कस्तो कस्तो इन्स्टिट्युटलाई चाहिँ हामी दिने त इन्जिनियरिङ पढाउन भन्दाखेरि लिगल क्यापेबिलिटी हुनु पऱ्यो, कानुनी रूपमा चाहिँ सक्षम हुनु पऱ्यो, एकाडेमिक क्यापेबिलिटी हुनु पऱ्यो, उसमा उसको प्राज्ञिक वातावरण चाहिँ हुनु पऱ्यो क्या, त्यहाँनिर शैक्षिक प्राज्ञिक वातावरण राम्रो हुनु पऱ्यो, त्यो सबै कुरा जाँच्छ काउन्सिलले। फिजिकल क्यापेबिलिटी भनेको उसको भौतिक क्यापेबिलिटी हुनु पऱ्यो, त्यहाँनिर सफिसियन्ट मेन पावर हुनु पऱ्यो, क्यापेबल मेन पावर हुनु पऱ्यो र उसको भौतिक पूर्वाधार इन्जिनियरिङ पढाउनको लागि।
Excuse me sir. Sir, यो डाइरेक्ट यो एनइसीको लाइसेन्स लिइसकेपछि टिचिङ गर्न पाउँदैन?
नेपाल इन्जिनियरिङ काउन्सिलको लाइसेन्स लिइसकेपछि टिचिङ गर्न पाउँछ जस्तो चाहिँ मलाई खै त्यो चाहिँ मलाई थाहा छैन है त। एकाडेमिक फिल्डमा त्यो चाहिँ तपाईँको अब सम्बन्धित युनिभर्सिटीको टियु सेवा आयोग भन्ने हुन्छ, त्यसको प्रावधान हेर्नुपर्छ हामीले।
लाइसेन्स लिनुपर्छ।
तपाईँको लाइसेन्स त लिनै पर्छ होइन, तर पहिला पहिला खै अब बिचमा लाइसेन्स नलिएको भन्ने अहिले तपाईँको यसको लागि चाहिँ हामी टियु सेवा आयोग अथवा रेस्पेक्टिभ युनिभर्सिटीको आयोगै हेर्नुपर्छ है त, के कस्तो प्रोभिजन छ
पढाउनु पहिला मिल्थेन, तर बिचमा चाहिँ अब मिल्ने भनेको छ।
सर।
भन्ने कुरा। हजुर।
अनि यो चारवटा जुन हाम्रो सरकारी आईको सम्बन्धन प्राप्त छन् यो पूर्वाञ्चल योहरू, यिनीहरूले पनि लाइसेन्स मतलब अब जस्तो कुनै कार्यक्रम उनीहरूले थप गर्नु पर्यो, मानिलिउँ मेकानिकल मात्र पढाइरहेको थियो, अब सिभिल थप्नु पर्यो अथवा विद्यार्थीको सङ्ख्या थप्नु पर्यो, यी सबै कुरामा सम्बन्धन लिनुपर्छ कि होइन?
हजुर।
एकचोटि कलेजलाई नै काउन्सिलले रेकग्नाइज गरेपछि त्यो प्रोग्राम थपे बापत अथवा विद्यार्थीको सङ्ख्या घटबड गर्नको लागि त्यो गरिरहनु पर्दैन के छ यसको बारेमा?
होइन, पर्छ, त्यो पर्छ। तपाईँको नयाँ नयाँ प्रोग्राम थप्न पनि चाहिन्छ, तपाईँको स्टुडेन्टको सङ्ख्या थप्न पनि चाहिन्छ। तपाईँको यो चितवन इन्जिनियरिङ कलेजमा भएकै त यो तपाईँको आइओईले चितवन इन्जिनियरिङ क्याम्पस बनाउने भनेर सुरुमै भनेको, काउन्सिलले चाहिँ सबै क्राइटेरियाहरू त्यो हुन्छ नि चितवनमा खोल्नको लागि भनेर एक दुई वर्ष ढिलो भएको भनेको यही काउन्सिलले अड्काइदिएको भन्ने सुनिन्थ्यो है त हामी। त्यही भएर काउन्सिलमा बकाइदा तपाईँको कानुनी प्रक्रिया पालना गर्नुपर्छ।
ए हस्।
अब काउन्सिलबाट तपाईँको यो कुराहरू पालना गर्नु पर्यो। यसमा चाहिँ तपाईँको यसको लागि यति यति यस्तो यस्तो हुनु पर्यो भनेर तपाईँको काउन्सिलले स्कोरिङ गर्छ। हो, यो स्कोरमा चाहिँ तपाईँको मिनिमम पनि 70% स्कोर चाहिँ उसको इभ्यालुएसन क्राइटेरिया, अब काउन्सिलले एक प्रकारको क्राइटेरिया बनाएको हुन्छ, मिनिमम 70% स्कोर चाहिँ ल्याउनै पर्छ। योभन्दा कम ल्यायो भने चाहिँ इन्जिनियरिङ एजुकेसन पढाउन पाउँदैन भन्ने छ। अब यो पोइन्ट चाहिँ तपाईँको एक्टमा छैन होइन, यो अस्ति काउन्सिलमा एक्जाममा सोधेको रहेछ, तर एक्टमा पनि मैले भेटेको छैन, रेगुलेसनमा पनि भेटेको छैन। यो भनेको चाहिँ अब मैले काउन्सिलमा काम गर्ने मान्छेहरूलाई, काउन्सिलसँग सम्बन्धित मान्छेहरूलाई सोद्धाखेरि 70% भन्ने मैले सुनेको छु। यो एकदमै अफिसियल्ली मैले कुनै सरकारी कागजमा चाहिँ यो भेटेको छैन, तर अब यो मौखिक रूपमा मैले इन्भेस्टिगेट गर्दाखेरि चाहिँ 70% भन्ने सुनेको छु। यो पछि म कन्फर्म भइसकेपछि तपाईँलाई फेरि यो अपडेट दिन्छु है त पछि। अहिलेसम्मको लागि चाहिँ यस 70% भनेर तपाईँहरू याद गरिरहनु होला है त। अब अर्को भनेको चाहिँ तपाईँको एकाडेमिक इन्स्टिट्युसनलाई तपाईँको यो क्राइटेरियाहरू पालना गरिसकेपछि इन्जिनियरिङ एजुकेसन पढाउन त दियो, तर अब यो पालनाहरू भइरहेको छ कि छैन त भन्नको लागि चाहिँ फेरि उसले इन्सपेक्सन गर्छ। The council inspect the academic institution on a regular basis in order to ensure that the institutions have continuously maintain the criteria set forth by the काउन्सिलले criteria set गरेको चाहिँ मिट गरिरहेको छ भन्ने कुरा गर्नको लागि चाहिँ इन्सपेक्सन गर्नु पर्यो। अब the inspection of institution having permanent permission is done once in every 2 years. तपाईँको पर्मानेन्ट पर्मिसन पाएको कलेजको लागि चाहिँ प्रत्येक 2 वर्षमा एकचोटि गर्छ इन्सपेक्सन, र टेम्पोररी पाएको लागि त अब टेम्पोररी पाएको यसले राम्रो पढाउँछ कि पढाउँदैन भन्ने हिसाबले प्रत्येक वर्ष एक वर्षमा एकचोटि चाहिँ गर्ने रहेछ है त। यो पनि तपाईँको एक्टमा पनि छैन, रेगुलेसनमा पनि छैन, यो पनि वर्ड अफ माउथबाट पत्ता लागेको कुरा हो है त। जबसम्म अफिसियल कुराहरू भेटिँदैन तबसम्म तपाईँहरू यही पढिरहनु होला। मैले कुनै अफिसियल डकुमेन्टेसन अथवा कहीँ भेटेँ भने यसलाई म फेरि अपलोड गरेर तपाईँलाई दिन सक्छु है त। तर यो पनि वर्ड अफ माउथबाटै तपाईँको टेम्पोररीको लागि एक वर्षमा एकचोटि, पर्मानेन्टको लागि 2 वर्षमा एकचोटि भन्ने चाहिँ हामीले सुनेकोले गर्दाखेरि यो हालेको छ है त। यो पोइन्ट तपाईँको एक्टमा पनि कहीँ छैन, रेगुलेसनमा पनि कहीँ छैन। अब विनियमावलीमा चेक गर्न बाँकी छ, एक्चुअली त्यो चेक गरिसकेपछि त्यहाँ रहेछ भने म तपाईँहरूलाई यो फेरि अपडेट गरेर दिन्छु। अहिलेलाई चाहिँ तपाईँहरूले यो जुन 70% भनेर यो चाहिँ अहिलेलाई यही याद गरिरहनु होला है त। र अर्को भनेको council shall recognize the certificate of academic qualification in an engineering subject. अब यो भनेको चाहिँ तपाईँले अघि उहाँ एकजनाले सोध्नुभयो नि तपाईँको इन्जिनियरिङ सब्जेक्टको एकाडेमिक क्वालिफिकेसनको सर्टिफिकेट पनि के गर्नु पऱ्यो, काउन्सिलले नै उ गर्नु पऱ्यो क्या, रिकगनाइज गर्नु पऱ्यो। भनेको तपाईँले मानिलिउँ अब पुल्चोक इन्जिनियरिङ क्याम्पसमा तपाईँको रिसेन्ट एड भएको भनेको केमिकल इन्जिनियरिङ एड भएको छ। हो, यो केमिकल इन्जिनियरिङ भनेको नयाँ एकाडेमिक क्वालिफिकेसन हो। यसको सर्टिफिकेट चाहिँ अब काउन्सिलले जबसम्म रिकगनाइज गर्दैन तबसम्म पुल्चोक क्याम्पसमा केमिकल इन्जिनियरिङ हो। अर्को नयाँ रिसेन्ट एड भएको एरो स्पेस भन्ने छ। हो, यो कुराहरू चाहिँ पढाउन पाउँदैन है त। काउन्सिलले नै यो कुराहरू चाहिँ सर्टिफाई गर्नु पर्यो भन्ने छ। अब पनिसमेन्ट भन्ने छ, काउन्सिलले तपाईँको कस्तो कस्तो मान्छेहरूलाई पनिस गर्न सक्छ भन्दाखेरि यदि कुनै काउन्सिलले पनिस गर्ने होइन, यो पनिसमेन्टको प्रोभिजन छ। पनिसमेन्ट त तपाईँको नेपालको लले गर्ने हो होइन, तर कस्तो केसमा चाहिँ पनिसमेन्ट हुने रहेछ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यही भएर यदि कुनै पनि पर्सनले इन्जिनियरिङ प्रोफेसन चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर नगरिकन इन्जिनियरिङ प्रोफेसन प्र्याक्टिस गऱ्यो भने ऊ चाहिँ कस्तो खालको पनिसमेन्ट हुने रहेछ भन्दाखेरि fine amount up to rupees 10,000, 10,000सम्मको fine हुन सक्ने रहेछ अथवा 3 महिनासम्मको जेल हुन सक्ने रहेछ अथवा दुइटै हुने रहेछ भन्ने चाहिँ तपाईँको एक्टमा लेखाएको छ है त। त्यही भएर हामीले नाम रजिस्ट्रेसन नगरिकन कुनै पनि इन्जिनियरिङ प्रोफेसन प्र्याक्टिस गरेको यदि कसैले कम्प्लेन गर्यो र त्यो मुद्दा चल्यो भने चाहिँ 10,000सम्मको फाइन, 3 महिनाको जेल अथवा दुइटै पनि हुनसक्छ भन्ने छ।
सर, कुनै कुनै बुकमा 3000 पनि लेखेको छ।
3000 भनेको तपाईँको पुरानो हो होइन, नयाँ एमेन्डमेन्ट भएको छ नि तपाईँको 2079, 2079को एमेन्डमेन्टले 10,000 भनेको छ है त।
हजुर हजुर।
यो क्वेसन 2 मार्क्समा सोधेको थियो सर।
यो 2 मार्क्समा सोधेको,
यो सोधेको थियो, 3000 वाला पढेर गएको थियो, 10,000 रहेछ।
यो नयाँ एमेन्डमेन्टले 10,000 भनेको छ है त। तपाईँको 80मा नयाँ एमेन्डमेन्ट आएको छ नि त।
यो वाला थाहा थिएन। यो 2 मार्क्समा आएको थियो सर यो क्वेसन।
यो रेगुलेसनको नयाँ एमेन्डमेन्ट हो कि तपाईँको एक जस यो नयाँ एमेन्डमेन्टले तपाईँको 10,000 छ।
क्वेसन चाहिँ सर क्लज 38 कति कति भनेर यसरी आएको थियो, छुट्टै क्लज भन्दै आएको थियो, तर यही रिलेटेड थियो क्या पनिसमेन्ट।
ए जस क्लजै याद गर्नुपर्ने खालको त थिएन होला नि त।
नै क्लज याद थिएन, क्लज यतिमा पनिसमेन्ट कसरी छ भन्ने कुरा थियो।
जस अहिले 10,000 बनाएको छ है त। अब if any person does whatever against the provision made, अब यो भनेको चाहिँ तपाईँको नाम रजिस्ट्रेसन नगरिकन, अब यो एक्टमा र रेगुलेसनमा तपाईँको कानुन छ नि विभिन्न पोइन्टहरू तपाईँको त अघि हामीले भन्यौँ नि 7वटा च्याप्टर छ अनि तपाईँको 38वटा चाहिँ के छ भन्दाखेरि क्लज छ, दफा छ, अर्कोमा 7वटा र 38वटा के छ भन्दाखेरि रुल छ। यो 38वटा रुल र 38वटा यसको दफा चाहिँ कसैले भायोलेट गरेको पाइयो भने चाहिँ त्यसलाई चाहिँ 25,000सम्मको जरिमाना हुने रहेछ है त। यो भनेको तपाईँको लाइसेन्स नभइकन काम गर्नुभयो भने, यो चाहिँ तपाईँको एक्ट र रेगुलेसनमा भएको कुनै पनि कानुनलाई भायोलेट गर्नुभयो भने चाहिँ 25,000को फाइन तिर्नुपर्ने रहेछ भन्ने छ है त। अब काउन्सिलको डिजोल्युसनमा अस्ति तपाईँको क्वेसन सोधेको छ, काउन्सिलको डिजोल्युसन कसरी हुन्छ भन्ने कुरा पनि यो पनि याद गर्नु पर्यो। यदि तपाईँको if the council fails to abide to the clauses and rules mention in the act and regulation, अब यदि कोही मान्छेले अथवा कुनै संस्थाले काउन्सिल यो एक्ट र रेगुलेसनमा भएको कुराहरू पालना गरेन भने 25,000 फाइन भनेको छ। यदि नेपाल इन्जिनियरिङ काउन्सिलले नै त्यो पालना गरेन भने चाहिँ के गर्ने त भन्दाखेरि यदि काउन्सिलले पालना गरेन भने नेपाल सरकारले काउन्सिललाई डिजल्भ गरिदिन सक्छ है त, काउन्सिललाई नै खारेज गरिदिन सक्छ भन्ने है त। अब यसरी काउन्सिललाई डिजल्भ गरिसकेपछि काउन्सिलको काम कसले गर्ने? काउन्सिलको काम त अघि हामीले हेऱ्यौँ धेरै छ काम। अब यसरी डिजल्भ गरिसकेपछि काउन्सिलको काम कसले गर्ने त भन्दाखेरि यदि डिजल्भ गरियो भने नेपाल सरकार आफैले गर्छ अथवा नेपाल सरकारले एउटा कमिटी बनाउँछ अनि यो कमिटीलाई चाहिँ अब काउन्सिलको काम चाहिँ टेम्पोररीली त गरिराख भनेर भन्न सक्छ है त। After the dissolution of the council, government of Nepal perform the responsibilities of the council or cause to perform the responsibility of the council by forming a committee. आफै पनि गर्न सक्छ अथवा एउटा कमिटी बनाएर चाहिँ काउन्सिलको काम गराउन लाउँछ। डिजल्भ गरिसकेपछि नेपाल सरकारले चाहिँ 3 महिनाभित्रमा चाहिँ नयाँ काउन्सिल फेरि बनाउनु पर्ने हुन्छ है त। अब अहिलेसम्म चाहिँ काउन्सिल डिजल्भ भएको छैन, यदि भविष्यमा कुनै दिन डिजल्भ भइहाल्यो भने चाहिँ 3 महिनाभित्र फेरि नयाँ काउन्सिल चाहिँ काम गर्न सक्ने काउन्सिल चाहिँ नेपाल सरकारले बनाउनु पर्ने प्रावधान रहेछ है त। यति तपाईँहरूले याद गर्नु पर्यो। अब यहाँनिर याद गर्नुपर्ने कुरा भनेको जम्मा जम्मी यही 3 महिना त छ नि होइन। अर्को र तपाईँको यो जिओएन काउन्सिलको काम कसले गर्छ यदि डिजल्भ भयो भने भन्ने कुरा याद गर्नु पर्यो। अर्को भनेको चाहिँ तपाईँको 3 महिनाभित्रमा काउन्सिल बनाउनु पर्ने भनेको छ र कसले डिजल्भ गर्न सक्छ भन्ने कुरा पनि फेरि याद गर्नु पर्यो। यति चाहिँ नेपाल सरकारले नै तपाईँको डिजल्भ गर्न सक्ने रहेछ भन्ने।
सर अनि यो क्याटेगोरी हुँदैन यिनीहरूको काउन्सिलको इन्जिनियरको क्याटेगोरी?
काउन्सिल क्याटेगोरी हुन्छ, हामी पछि आउँदैछौँ हामी बिस्तारै।
ए हस्।
तपाईँको त्यो भनेको चाहिँ यो चाहिँ अहिले हामी काउन्सिल एक्ट पढिरहेको छौँ होइन, एक्टको चाहिँ अन्तिम अन्तिममा हामी आइसक्यौँ। त्यो कुरा चाहिँ तपाईँको रेगुलेसनमा छ क्या।
हस् हस्।
अब काउन्सिलको चाहिँ के छ भन्दाखेरि इयरली रिपोर्ट सबमिसन गर्नुपर्छ
इन्टरनेसनल, सरी, इन्टरनेसनल रेकग्निसन हुन्छ कि हुँदैन हाम्रो काउन्सिल?
नेपाल इन्जिनियरिङ काउन्सिलको।
हाम्रो
त्यो भनेको चाहिँ तपाईँको एउटा एमओयु भन्ने साइन गर्नुपर्छ क्या, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्ने हुन्छ। यो भनेको चाहिँ तपाईँको रेस्पेक्टिभ कन्ट्रीसँग चाहिँ नेपाल सरकारले चाहिँ नेपालको लाइसेन्सलाई चाहिँ रिकगनाइज गर्ने भनेर कुन कुन देशसँग साइन गरेको छ त्यो देशलाई रिकगनाइज गर्छ, कुन कुन देशसँग गरेको छैन त्यसलाई रिकगनाइज गर्दैन।
त्यो त
सबमिसन अफ इयरली रिपोर्ट भनेको छ council should submit the report to the Nepal सरकार। तपाईँको नेपाल सरकारमा वर्षेनी रिपोर्ट पुर्याउनु पर्यो। कस्तो खालको रिपोर्ट, आफूले गरेको काम, आफ्नो प्रशासनिक खर्च, एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर कति, प्रशासनिक खर्च कति गइरहेछ काउन्सिलले त्यो, अर्को आफ्नो इन्कम, आफ्नो एक्सपेन्डिचर कति भइरहेछ र आफ्नो भविष्यमा के के प्रोग्रामहरू गर्ने हो त्यो प्रोग्रामहरू लिस्ट गरेर चाहिँ नेपाल सरकारलाई एउटा रिपोर्ट बुझाउनुपर्छ within the month of Ashwin every year. तपाईँको प्रत्येक तपाईँको आर्थिक वर्ष श्रावणमा सकिन्छ होइन, अनि यो अघिल्लो आर्थिक वर्षभित्र के के गर्यो र अब नयाँ योजना के के छ भनेर तपाईँको असोज महिनाभित्र चाहिँ बुझाइसक्नुपर्छ नेपाल सरकारलाई भन्ने छ है त। यो सोधिन सक्छ है त। रिपोर्ट चाहिँ हामीले कुन महिनाभित्र बुझाइसक्नुपर्छ भनेर सोधिन सक्छ, असोज महिनाभित्र बुझाइसक्नुपर्छ भन्ने छ। अब मिसेलेनियस तपाईँको अब एक दुईवटा के के छ भन्दाखेरि Council should make contact with the government of Nepal through Ministry of Physical Infrastructure। अब नेपाल सरकारसँग मानिलिउँ काउन्सिलले केही कुरा गर्नु पऱ्यो, आफ्नो कुरा राख्नु पऱ्यो भने कसरी राख्ने त? डाइरेक्टली तपाईँको काउन्सिलको प्रेसिडेन्ट गएर प्राइम मिनिस्टरसँग बोल्ने त भन्ने हुन्छ, त्यस्तो हुँदैन। के गर्ने त भन्दाखेरि कन्ट्याक्ट नेपाल सरकारसँग कन्ट्याक्ट गर्ने हो भने चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो। हामीलाई यस्तो यस्तो कुरा चाहियो भनेर यदि सरकारसँग उसले बोल्नु पऱ्यो भने यो मन्त्रालयसँग बोल्नु पऱ्यो है त, मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर।
त्यसलाई सर, यसलाई बजेट दिने पनि त्यही मन्त्रालयले हो?
हजुर, यही मन्त्रालयले नै दिन्छ budget। Council has a right to make rules and regulation according। अब काउन्सिलसँग चाहिँ रुल्स एन्ड रेगुलेसन बनाउने चाहिँ अधिकार छ according to clause number 37। तपाईँको काउन्सिलको जुन दफा 37 नम्बरको दफा छ, त्यसले चाहिँ रुल र रेगुलेसन बनाउन पाउने भनेको छ। हो, त्यसकै यही दफामा टेकेर चाहिँ के गरेको छ काउन्सिलले? आफ्नो रेगुलेसन बनाएको छ क्या। किनकि तपाईँको एक्टले मात्रै सबै कुराहरू एक्सप्लेन गर्न सकिन्न, त्यही भएर तपाईँको रेगुलेसन पनि चाहिन्छ भनेर चाहिँ 37को कानुनमा टेकेर काउन्सिलले रेगुलेसन बनाएको छ है त।
सर, यो एमओपिआइडी त कहिलेकाहीँ छुट्टिँदैन र भौतिक यातायात त्यो अलग अलग हुँदैन?
तपाईँको यो एमओपिआइटी भनेको त्यो छुट्टिन सक्छ, त्यति बेला चाहिँ अब भौतिक पूर्वाधारले हेर्ने कि ट्रान्सपोर्टेसनले हेर्ने भन्ने हुन्छ, तर युजली तपाईँको भौतिक पूर्वाधारले नै हेर्छ त्यो चाहिँ।
ओके।
तर अहिलेको केसमा चाहिँ तपाईँको नयाँ जुन सङ्घीयता आइसकेपछि मन्त्रालयहरू त्यसरी फुट्ने क्रम कम भएको छ भनेको एकदमै भएकै छैन अहिलेसम्म त होइन। त्यही भएर अहिलेसम्म चाहिँ एमओपिआइटीले नै हेर्छ। अब ट्रान्सपोर्टेसनले स्पेसिफिकली हेर्ने भन्ने कुरा हुँदैन, इन्जिनियरिङसँग रिलेटेड मन्त्रालय भनेको भौतिक पूर्वाधार हो नि त। त्यही भएर अब यो यदि तपाईँको ब्रेकडाउन भइहाल्यो भने चाहिँ मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर भनेर तपाईँले याद गर्न सक्नुहुन्छ है त। अब अर्को भनेको number of engineering discipline recognise by council। तपाईँको अहिलेसम्म चाहिँ 57वटा इन्जिनियरिङ डिसिप्लिन, यो चाहिँ अब अपडेट भइरहेको हुन्छ होइन। नयाँ अपडेट भएको अनुसार चाहिँ तपाईँको 57वटा इन्जिनियरिङ डिसिप्लिन, सिभिल भयो, इलेक्ट्रिकल भयो, मेकानिकल भयो, त्यस्तो अनेक गरेर तपाईँको एक्टमा हेर्नुभयो भने लास्टमा 57वटा इन्जिनियरिङ डिसिप्लिनलाई चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले रिकगनाइज गरेको छ है त। यो पनि याद गर्नु पऱ्यो। अब अर्को भनेको तपाईँको यो चाहिँ एक्टमा छैन, total number of recognise university। विश्वभरि चाहिँ यो यो युनिभर्सिटीमा पढेकोलाई चाहिँ हामी रिकगनाइज गर्ने भनेर काउन्सिलले चाहिँ 810वटा युनिभर्सिटीलाई रिकगनाइज गरेको छ। यो चाहिँ तपाईँको काउन्सिलको इयर बुक भनेको 2021मा पब्लिस गरेको इयर बुक अनुसार चाहिँ 810 छ। एक्टमा चाहिँ यो कुरा लेखेको छैन। तपाईँको 2021भन्दा यता चाहिँ नयाँ इयर बुक पब्लिस नगरेकोले गर्दाखेरि चाहिँ तपाईँको यदि यो क्वेसन सोधिहाल्यो भने चाहिँ तपाईँहरूले 810 टिक लाउन सक्नुहुन्छ है त। जम्मा जम्मी विश्वभरि चाहिँ रिकगनाइज युनिभर्सिटी 810वटा रहेछ। Number of countries whose universities have been recognise भनेको चाहिँ तपाईँको 45वटा देशको युनिभर्सिटीलाई चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले रिकगनाइज गरेको रहेछ। यो पनि त्यही इयर बुक अनुसार हो है त। र अर्को भनेको नम्बर अफ
त्यो इन्जिनियरिङ डिसिप्लिन्स हाम्रो 57वटा हो नेपालभरिमा?
नेपालभरिमा होइन, तपाईँको
बाहिरबाट पनि आउँछ नि सब्जेक्ट?
बाहिरबाट पनि तपाईँको एक्स्ट्रा इन्जिनियरहरू आउन सक्छ नि त। अब नेपालमा तपाईँको एरोनोटिकल इन्जिनियर हुँदैन, तर एरोनोटिकल इन्जिनियर त चाहियो फेरि, त्यही भएर बाहिरबाट पढेकोलाई पनि यो 57भित्र पर्छ।
चाहियो। ए, ओके।
अब नम्बर अफ कन्ट्रिज यो भइहाल्यो। Number of universities in Nepal running engineering programs भनेको तपाईँको 2021को इयर बुक अनुसार चाहिँ नेपालमा 6वटा युनिभर्सिटी छ इन्जिनियरिङ प्रोग्राम रन गरिरहेको होइन। अब तपाईँको यहाँनिर चाहिँ के भन्ने भन्ने कुरा चाहिँ अब यो तपाईँहरूलाई म ओपन यो छोडिदिन्छु है त। यो के गर्नुहुन्छ अब आफै डिसिजन गर्नुहोस्। मेरो रेकमेन्डेसनमा चाहिँ अब 7सम्म हाल्न मिल्छ, किनकि तपाईँको इयर बुक अनुसार 2021को इयर बुक अनुसार 6वटा छ होइन। 2021भन्दा यता तपाईँको इयर बुक पब्लिस गरेको छैन, तर 2021भन्दा यता एउटा मनमोहन टेक्निकल युनिभर्सिटीलाई फेरि यसले मान्यता दिइसकेको छ क्या। त्यही भएर अब यहाँनिर 6 हाल्ने कि 7 हाल्ने भन्ने छ, अफिसियल डकुमेन्टमा 6 छ, तर उसले पर्मिसन चाहिँ 7वटालाई दिइसकेको छ क्या। त्यही भएर अब यहाँनिर चाहिँ अब मेरो रेकमेन्डेसन चाहिँ तपाईँहरू 7 हाल्नुहोस् होइन। अब यहाँनिर अब तपाईँहरूलाई के लाउने भनेर भन्दाखेरि पनि अब कन्फ्युजन हुनसक्छ। अब म चाहिँ 7 हाल्नुहोस् भनेर रेकमेन्ड गर्छु यसमा चाहिँ, यो केसमा चाहिँ है त। अब यो भनेको तपाईँको अफिसियली कतिवटा देश भन्ने कुरा तपाईँको 45भन्दा 45 प्लस त भइसकेको छ अहिले, अभियसली यो 810 प्लस त भइसकेको छ। तर अब यो डाटाहरू चाहिँ अझै पनि अब कहाँ हेर्ने कसो हेर्ने भन्ने अफिसियल उसको वेबसाइटमा नभएकोले गर्दाखेरि यो त हामीलाई बकाइदा थाहा छ। मनमोहन टेक्निकल युनिभर्सिटीले पढाउन थालिसक्यो, पर्मिसन पाइसक्यो भनिसकेपछि अहिलेसम्म चाहिँ नेपालमा 7वटा युनिभर्सिटीले चाहिँ इन्जिनियरिङ एजुकेसन रन गरिरहेको रहेछ भनेर याद गर्नु होला है त यसमा चाहिँ। तर अफिसियल उसको जुन इयर बुक अनुसार चाहिँ 2021को इयर बुक अनुसार चाहिँ 6वटा छ, तर अहिलेको कन्डिसनमा चाहिँ 7वटा दिइसकेको छ।
सर, यो इयरबुक चाहिँ कति कहिले कहिले निकाल्छ यिनीहरूले इयरबुक?
इयरली निक्लिनु पर्ने हो हुन चाहिँ होइन, तर अब 21देखि यता पब्लिस भएको छैन।
ए।
अब एनइसी रेगुलेसन तपाईँको एक्टमा भएका कुराहरू लगभग लगभग यस्तै यस्तै छन् होइन। अब एनइसी रेगुलेसन चाहिँ लगभग लगभग तपाईँको एनइसी रेगुलेसन र एक्टका कुराहरू ओभरल्याप भएका छन्, ती कुराहरू एक्टमै आइसकेका छ। यहाँनिर चाहिँ एक्टमा भएको र एक्टमा नभएको कुराहरू अलिकति इम्पोर्टेन्ट के के हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर इन्क्लुड गरेको छ। तपाईँको एनइसी रेगुलेसनको डेट अफ पब्लिकेसन सुरुमा याद गर्नु पऱ्यो, कहिले पब्लिस भएछ त भन्दाखेरि 2057 सालको 3 महिना 8 गते। तपाईँको 55 सालको फागुनको 27 गते कानुन बन्यो होइन, अनि यसको 2 वर्ष, लगभग लगभग 2 वर्ष पछाडि भनौँ न, 57 सालको 3 महिना 8 गते चाहिँ तपाईँको रेगुलेसन बनाएछ क्या काउन्सिलले। किनकि तपाईँको काउन्सिलले यो त तपाईँको यो संसदमा पास मात्रै भयो, संसदमा पास भइसकेपछि काउन्सिल सेटअप गर्नु पऱ्यो, मान्छेहरू एपोइन्ट गर्नु पऱ्यो, धेरै कुराहरू हुन्छ। अनि विज्ञहरू एपोइन्ट गरिसकेपछि चाहिँ लगभग लगभग तपाईँको लगभग 1.5 वर्ष पछाडि चाहिँ रेगुलेसन निस्केछ है त। यसमा 7वटा परिच्छेद छ र रेगुलेसनको लागि चाहिँ हामी के भन्छौँ भन्दाखेरि नियम भन्छौँ क्या, यसलाई नियमावली भनिन्छ। नियमावलीको तपाईँको इच पोइन्टलाई चाहिँ हामी नियम भन्छौँ। 38वटै नियम रहेछ तपाईँको। यो चाहिँ कसरी इस्टाब्लिस भयो त भन्दाखेरि अघि नै हामीले हेरिसक्यौँ नि, नेपाल इन्जिनियरिङ काउन्सिल एक्टको क्लज नम्बर 37मा चाहिँ आफै नियम बनाउन पाउनेछ भनेको छ। अनि यही क्लजमा टेकेर चाहिँ यो रेगुलेसन बनेको रहेछ। र यसको एमेन्डमेन्ट कतिवटा भएको छ भन्दाखेरि 3वटा एमेन्डमेन्ट अहिलेसम्म भइसकेको छ भन्ने छ है त। अब यसको एमेन्डमेन्टको डेट अलिकति नसोध्ला भन्ने हो, यसको रेगुलेसनको पनि एमेन्डमेन्ट त नसोध्न सक्छ। जस तपाईँले एमेन्डमेन्टको डेट चाहिँ एक्टको डेट जुन छ नि 2079 5 महिना 5 गते हो, त्यो चाहिँ तपाईँहरूले याद गर्नु होला है त। अब यो पनि तपाईँहरूलाई एमेन्डमेन्ट अब याद गर्छु भन्नुभयो भने यो 3वटा एमेन्डमेन्टको डेट चाहिँ अब म एकचोटि लिस्ट गरिदिन सक्छु है त। अपडेटेड नोट पढाउँदाखेरि यो पनि म हालिदिन चाहिँ सक्छु। अब नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसनमा के के प्रोभिजन छ त भन्दाखेरि रजिस्ट्रेसन क्याटेगोरी अफ इन्जिनियरिङ, नेपालमा चाहिँ कतिवटा क्याटेगोरीको इन्जिनियर बनाउने भन्दाखेरि 3वटा क्याटेगोरीको। अब एनइसीको अनुसार 3वटा क्याटेगोरी छ, एउटा जेनरल, अर्को प्रोफेसनल, अर्को फोरेन भन्ने छ। त हिजो हामीले पढ्यौँ एनइएको अनुसार पनि 3वटा थियो, तर त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि तपाईँको जेनरल मेम्बर, लाइफ मेम्बर र अर्को भनेको फेलो मेम्बर थियो है त। यसमा चाहिँ नझुकिनु होला। एनइएले पनि 3 तरिकाको मेम्बरसिप दिन्छ, काउन्सिलले पनि 3 तरिकाको मेम्बरसिप दिन्छ, तर एनइएको मेम्बरसिप भन्दा पनि काउन्सिलको मेम्बरसिप अलिकति इम्पोर्टेन्ट छ है त। यो चाहिँ अब काम गर्ने हिसाबले हो, त्यो भनेको चाहिँ उसले आफ्नो सदस्यहरूलाई क्लासिफाई मात्रै गरे अब एनइएले चाहिँ है त। यो भनेको चाहिँ तपाईँको बकाइदा एउटा क्याटेगोरीको लाइसेन्स पाउनुभयो भने अर्को क्याटेगोरीको काम गर्न पाउनुहुन्न भन्ने हो क्या। यहाँ चाहिँ सुरुमा तपाईँको जेनरल इन्जिनियर भन्ने छ। जेनरल इन्जिनियरको क्वालिफिकेसन के के रहेछ त भन्दाखेरि मिनिमम पनि ब्याचलर्स डिग्री पास गर्नु पर्यो, अनि should pass the written examination conducted by the council for registration. अब यो एक्जाम पास गर्नु पर्यो, ब्याचलर डिग्री पास गर्नु पर्यो। र अर्को भनेको चाहिँ तपाईँको रजिस्ट्रेसन चार्ज 5000, यहाँनिर इन नेपाली युनिभर्सिटी भनेर चाहिँ तपाईँको पहिला चाहिँ नेपालको युनिभर्सिटीमा पढेको र फोरेन युनिभर्सिटीमा पढेको भनेर छुट्टा छुट्टै थियो। अहिले चाहिँ यो प्रोभिजन छैन, जम्मा जम्मी तपाईँले पास गरिसकेपछि 5000 रुपियाँ तिर्नुपर्ने हुन्छ। 5000 रुपियाँ तिर्नुहुन्छ, 5000 तिरिसकेपछि तपाईँको रजिस्ट्रेसन चार्ज अनि तपाईँको लाइसेन्स आउने प्रक्रिया अगाडि बढ्छ। तर यो 5000 सँगसँगै हामी के पनि तिर्छौँ त भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलको एउटा ब्याच हुन्छ, तपाईँले देख्नुभयो होला, यस्तो सर्कुलर ब्याच हुन्छ र यसको आइडेन्टिटी कार्ड हुन्छ। यसको लागि एडिसनल हामी 400 रुपियाँ तिर्नुपर्ने हुन्छ है त। तर रजिस्ट्रेसन चार्ज कति हुन्छ भनेर भनौँ भने चाहिँ हामीले 5000 भनेर हाल्नु पर्यो है त। यो भनेको तपाईँको ब्याङ्कमा डिपोजिट गर्दा 5400 डिपोजिट गर्नुहुन्छ होला, 5400मा टिक लाउने हो कि भन्ने हुन्छ। 5400मा 400 भनेको तपाईँको ब्याच र आइडेन्टिटी कार्डको लागि हो। यो कम्पलसरी जस्तै बनाएको छ हुन त, तर यो म लिन्न भनेर तपाईँले 5000 मात्रै दिनुभयो भने पनि अब त्यो प्रोभिजन चाहिँ के छ मलाई थाहा छैन, अहिलेसम्म कसैले त्यसो गराएको छ कि छैन थाहा छैन, तर तपाईँको 5000 चाहिँ तपाईँको काउन्सिलमा आफ्नो नाम रजिस्ट्रेसन गर्नको लागि तिर्नुपर्ने फी हो है त। अब प्रोफेसनल इन्जिनियर भनेर अर्को क्याटेगोरी छ। यो प्रोफेसनल इन्जिनियर भनेको चाहिँ यसको लागि चाहिँ मिनिमम पनि मास्टर्स डिग्री चाहियो र मिनिमम एक्सपिरियन्स जेनरल इन्जिनियरको रूपमा तपाईँले 7 वर्ष चाहिँ काम गरेको हुनु पर्यो है त। अब जेनरल इन्जिनियरको लागि चाहिँ एक्जाम पास गरे भयो। अब यसको लागि चाहिँ के छ त प्रोभिजन भन्दाखेरि तपाईँको यसको लागि रिटर्न एक्जामिनेसन पनि पास गर्नु पर्यो, स्किल टेस्ट पनि हुन्छ, तपाईँको सिप परीक्षा भन्ने हुन्छ, सिप स्किल टेस्ट पनि पास गर्नु पर्यो र अर्को इन्टरभ्यू पनि हुन्छ, त्यो पनि पास गर्नुपर्ने हुन्छ है त प्रोफेसनल इन्जिनियर हुनको लागि चाहिँ। र यसको लागि चाहिँ रजिस्ट्रेसन चार्ज कति रहेछ, 20,000 रुपियाँ तिर्नुपर्ने रहेछ। तपाईँको पुरानो बुकमा पुरानो डाटा छ, त्यसमा नझुकिनु होला, यो नयाँ अपडेटेड यो 2080को ऊ अनुसार हो है त। 2080मा नयाँ नियमावली अपडेट भएको छ, त्यो अनुसार चाहिँ नयाँ एमेन्ड भएको छ, त्यो अनुसार चाहिँ 20,000 रुपियाँ तिर्नुपर्छ। तपाईँको प्रोफेसनल इन्जिनियरको लागि मास्टर्स डिग्री, 7 वर्ष एक्सपिरियन्स, तपाईँको रिटर्न एक्जाम हुन्छ, स्किल टेस्ट हुन्छ र इन्टरभ्यू हुन्छ, यो पास गर्नु पऱ्यो। र यसको रजिस्ट्रेसन चार्ज चाहिँ 20,000। अब यो प्रोफेसनल इन्जिनियर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको कुनै कुनै केसमा विज्ञहरू चाहिरहेको हुन्छ क्या, नेपाल सरकारलाई चाहिँ विज्ञ चाहिरहेको हुन्छ। मानिलिउँ कुनै ठाउँ चाहिँ बाढी गयो, अनि बाढी गइसकेपछि त्यो बाढीको इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी जस्तो सामान्य इन्जिनियरले इन्भेस्टिगेट गर्न पाउँदैन, त्यसको लागि विज्ञ नै चाहिन्छ भनेर नेपाल सरकारले खोज्छ। हो त्यति बेला चाहिँ अब विज्ञ चाहिँ कसरी लिने त भन्दाखेरि यसरी तपाईँले प्रोफेसनल इन्जिनियरको लाइसेन्स लिइसक्नु भएको छ भने चाहिँ तपाईँले अनि त्यहाँनिर विज्ञको रूपमा जान पाउनुहुन्छ क्या। तपाईँ जतिसुकै पिएचडी गरे पनि, जतिसुकै जे भए पनि तपाईँको यदि नेपाल सरकारले विज्ञ खोज्यो भने जबसम्म प्रोफेसनल इन्जिनियर हुँदैन तबसम्म त्यो विज्ञको रूपमा जान पाइँदैन। त्यही भएर हो यस्तो केसको लागि चाहिँ यो प्रोफेसनल इन्जिनियर चाहिन्छ। त्यही भएर धेरै जसो एकदमै एक्सपर्ट मान्छेहरूले चाहिँ यस्तो खालको लाइसेन्स लिएर राखिरहेको हुन्छ नि क्या, नेपाल सरकारलाई कुनै दिन चाहिहाल्छ कि भनेर। र अर्को तपाईँको फोरेन इन्जिनियर भन्ने छ। फोरेन इन्जिनियरको लागि चाहिँ मिनिमम पनि हजुर
सर, यो नेपालमा चाहिँ कतिवटा जति होला नि सर यो प्रोफेसनल इन्जिनियरहरू चाहिँ लगभग?
यो भनेको तपाईँको डेली अपडेट भइरहेको हुन्छ होइन। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जेनरल इन्जिनियरको लागि चाहिँ एकचोटि तपाईँको नाम लेखाइसकेपछि जिन्दगीभर कहिले गर्नु परेन। यो प्रोफेसनल इन्जिनियरको लागि चाहिँ तपाईँको रिन्यू गराउनु पर्ने हुन्छ क्या, 5 वर्षको लागि हुन्छ। 5 वर्ष पछाडि तपाईँको प्रोफेसनल इन्जिनियरको लाइसेन्स सकिन्छ। अनि त्यस पछाडि अब कसैले चाहिँ मानिलिउँ 5 वर्ष विज्ञको रूपमा काम गर्यो, अब म काम गर्दिनँ भन्दा रिन्यू गरेन भने उसको एउटा सङ्ख्या घट्छ, अनि यो सङ्ख्या चाहिँ फेरि घट्ने बढ्ने घट्ने बढ्ने भइरहेको हुन्छ क्या यो प्रोफेसनल इन्जिनियरको चाहिँ। त्यही भएर यकिन गरेर यति नै छन् भन्ने चाहिँ हामीले भन्न मिल्दैन यसको
सर, रिन्यू गर्नलाई फेरि इक्जाम दिनुपर्छ सर?
चाहिँ। रिन्यू गर्नको लागि तपाईँको पहिला चाहिँ रिन्यू गर्नको लागि एक्जामको प्रोभिजन थिएन होइन। नयाँ नियमावलीमा चाहिँ तपाईँको रिन्यू गर्ने भनेर पहिला चाहिँ तपाईँको 5 वर्ष पछाडि भनेको थियो बकाइदा। नयाँ एमेन्डमेन्टमा चाहिँ तपाईँको नियमावलीमा मैले 5 वर्षै भनेर भेटेको छैन क्या, त्यही भएर मैले यहाँ 5 वर्ष भनेर हालेको छुइनँ होइन। अब त्यसको चाहिँ फर्दर मैले अब विनियमावली भन्ने छ एउटा, तपाईँको सिलेबसमा त छैन, अर्को विनियमावली भन्ने तपाईँको रेगुलरली पब्लिस गरिरहेको हुन्छ, तपाईँको नियमावली भन्दा पनि सानो हुन्छ त्यो। एक्चुअली यो चाहिँ मैले हेरेको छैन, यसमा छ भने म तपाईँहरूलाई कति वर्षमा रिन्यू गर्नुपर्ने हो र के के हुन्छ त्यसको प्रक्रिया त्यो हेरेर भन्छु है त। तपाईँको यो रेगुलेसन र एक्टमा चाहिँ तपाईँको रिन्यू कहिले गर्ने र कसरी गर्ने भन्ने छैन। जमाजमी यसको चार्ज यति छ, यो एक्जामहरू पास गर्नु पऱ्यो भन्ने अनि यसको क्राइटेरियाहरू दिएको छ है त। यो यसको चाहिँ त्यो एक्चुअली म अब रेगुलेसन र एक्टमा नभइसकेपछि नसोध्ला हुन त होइन, तर पनि अब कन्फ्युजन हुनको लागि एक्चुअली यो विनियमावलीमा छ भने म एक्चुअली बुझेर तपाईँहरूलाई भन्छु है त। त्यो चाहिँ
यसमा पनि ब्याच र कार्डको पैसा छैन एक्स्ट्रा?
यहाँनिर तपाईँको ए प्रोफेसनल इन्जिनियर अहिले रिसेन्टली चाहिँ तपाईँको 61जना रहेछन् भनेर हाम्रो विष्णु सरले गर्नुभएको छ। तपाईँको रिसेन्टली चाहिँ अहिले 61जना रहेछन्। अब अहिलेको लागि त्यही डेटा याद गर्नु होला है त, प्रोफेसनल इन्जिनियर 61जना रहेछन् भन्ने चाहिँ याद गर्नु पर्यो अहिलेको लागि चाहिँ। तर यो चाहिँ तपाईँको घट्ने बढ्ने चाहिँ भइरहेको हुन्छ है त फेरि।
सर, यो प्रोफेसनल इन्जिनियरको काम चाहिँ यो नेपाल सरकारलाई यस्तै नेचुरल डिजास्टरहरू भयो भने त्यो बेला मात्र हो कि अरू बेला पनि?
होइन होइन, त्यो मात्रै होइन, तपाईँको युएनहरू जस्तो अर्गनाइजेसन हुन्छ नि, त्यो अर्गनाइजेसनले पनि तपाईँको मानिलिउँ कोभिड भ्याक्सिनको केसमा एकदमै हेल्थ एक्सपर्टहरू खोज्छ होइन। अब युएनडिपी जस्तो अर्गनाइजेसन, अरू अर्गनाइजेसनहरूले आफ्नो केही काम गराउनु पऱ्यो भने पनि त्यति बेला एक्सपर्टहरू खोज्छ क्या। त्यो नेपाल सरकारको लागि मात्रै होइन कि कुनै पनि अर्गनाइजेसनले हामीलाई एक्सपर्ट चाहियो भनेर मानिलिउँ अब डिपार्टमेन्ट अफ रोडलाई नै कुनै एउटा इन्भेस्टिगेट गर्नु पऱ्यो र त्यहाँनिर चाहिँ अब सामान्य डिपार्टमेन्ट अफ रोडको इन्जिनियरले पुगेन भने डिपार्टमेन्ट अफ रोडले चाहिँ एक्सपर्टहरू खोज्छ। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिपार्टमेन्ट अफ रोडमै पनि धेरैजना इन्जिनियरहरू चाहिँ यो प्रोफेसनल लाइसेन्स लिएर बस्नु भएको छ क्या, त्यही भएर उहाँहरूले नै तपाईँको एक्सपर्टको काम गर्नुहुन्छ। र अर्को क्याटेगोरी छ फोरेन इन्जिनियर भन्ने छ। फोरेन इन्जिनियरको लागि चाहिँ मिनिमम पनि ब्याचलर्स डिग्री हुनु पऱ्यो, 10 वर्षको चाहिँ एक्सपिरियन्स हुनु पऱ्यो उसको देशमा काम गरेको। अब तपाईँहरूलाई थाहा छ हाइड्रो पावर हुँदी धेरै जसो चाइनिज इन्जिनियरहरू आइरहेको हुन्छन् नि, तिनीहरू चाहिँ कसरी आउँछन् त भन्दाखेरि फोरेन इन्जिनियरको क्याटेगोरीमा आउँछन्। तिनीहरूले ब्याचलर्स डिग्री सकेको हुन्छ र आफ्नो देशमा 10 वर्षको काम गरेको हुनुपर्छ भन्ने छ है त। अब यहाँनिर तपाईँको फोरेन इन्जिनियरले नेपालमा दर्ता हुनको लागि के गर्नु पर्यो त भन्दाखेरि should submit following document, यो डकुमेन्टहरू सबमिट गर्नु पर्यो with registration application fee of rupees 1500। तपाईँको यो रजिस्ट्रेसन एप्लिकेसन फी अफ 1500 भनेको चाहिँ के हो त भन्दाखेरि मलाई दर्ता गरी पाऊँ भनेर 1500 सहित यो डकुमेन्टहरू बुझाउनुहुन्छ होइन। अनि यो डकुमेन्टहरू काउन्सिलले चेक गर्छ। यो डकुमेन्टहरू चेक गरिसकेपछि ठिक छ भनिसकेपछि ल अब 30,000 रुपियाँ बुझा, अनि यसको रजिस्ट्रेसन चार्ज 30,000 रुपियाँ हुन्छ। यो डकुमेन्ट यो रजिस्ट्रेसन एप्लिकेसन फी मात्रै हो 1500 चाहिँ, फेरि यसमा नझुकिनु होला है त। यो रजिस्ट्रेसन एप्लिकेसन फी 1500 हो, 1500 सहित यो डकुमेन्ट तपाईँले बुझाउनुहुन्छ होइन। अब यो डकुमेन्ट तपाईँको पास भयो भने काउन्सिलले के गर्छ भन्दाखेरि ल 30,000 रुपियाँ फर्दर जम्मा गर अनि हामी लाइसेन्स दिन्छौँ भन्ने हुन्छ। तर यो डकुमेन्ट तपाईँको कुनै फेल भयो भने तपाईँको काउन्सिलले यो 1500 रुपियाँ फिर्ता गर्दैन, 1500 भनेको काउन्सिलमा डिपोजिट भयो है त। जसरी तपाईँको एक्जाम फी हुन्छ नि, तपाईँको एक्जाम फी सुरुमा एक्जाम दिनुको लागि एक्जाम फी दिनुहुन्छ अनि पास भइसकेपछि पछि 5,000 रुपियाँ दिने हो। तपाईँको एक्जाम फेल भयो भने तपाईँको एक्जाम फी चाहिँ काउन्सिलले रिटर्न गर्दैन, त्यस्तै यो 1500 रुपियाँ चाहिँ काउन्सिलले रिटर्न गर्दैन। यो एप्लिकेसन फी चाहिँ 1500 तिरेर यो डकुमेन्टहरू दिनु पऱ्यो। के के डकुमेन्ट रहेछ त भन्दाखेरि कुन अर्गनाइजेसनमा काम गर्न चाहेको, त्यो नेपालमा चाहिँ तपाईँको ऱ्यान्डमली म अब नेपालमा काम गर्न आउँछु भनेर पाउँदैन क्या, एउटा स्पेसिफिक अर्गनाइजेसनमा चाहिँ म काम गर्न आउँदैछु भनेर त्यो अर्गनाइजेसनको name and address of organization अथवा employer where the engineer is looking forward to work for. त्यो अर्गनाइजेसनको नेम दिनु पऱ्यो, एड्रेस दिनु पऱ्यो। अब त्यहाँनिर चाहिँ के हो त भन्दाखेरि किन आउने त, त्यहाँनिर किन आउने काम गर्न, कस्तो खालको काम गर्न आउने र त्यसको बारेमा डिटेल दिनु पऱ्यो क्या। यो पनि एउटा डकुमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ। र यतिले मात्रै पुग्दैन, तपाईँको जो कामदार हो नेपालमा कामदार काम दिने अर्गनाइजेसनले पनि यसलाई चाहिँ म काम दिन आँटेको हो, त्यही भएर यसलाई चाहिँ लाइसेन्स दिनु होला भनेर उसको पनि लेटर चाहिन्छ। तपाईँको आफै कोही मान्छे विदेशी मान्छे अमेरिकन आयो नेपालमा इन्जिनियरिङ गर्छु भनेर पाउँदैन भन्ने कुरा हो यो। अर्को भनेको उसको
पिआर होल्डरले फरेन इन्जिनियर क्याटेगोरीमा भर्नु पाउँछ कि नै?
हजुर हजुर,
त्यो पिआर होल्डरहरूले फरेन इन्जिनियर क्याटेगोरीमा भर्नु पाउँछ कि नै?
हो, उनीहरूले फोरेन इन्जिनियरबाटै आउनु पाउने भनेको। विदेशमा पिआर लिएर बसेको इन्जिनियर छ भने उनीहरूले यही क्याटेगोरीबाट आउनु पऱ्यो र उसको भ्यालिड ब्याचलर्स डिग्रीको सर्टिफिकेट पनि पेस गर्नु पऱ्यो, जसरी नेपालीले सबमिट गर्नुपर्छ। अर्को copy of engineering license of the respective country, यहाँनिर चाहिँ तपाईँको उनीहरूको सम्बन्धित देशमा मानिलियो अब चाइना, मानिलियो एक्जाम्पलको लागि चाइनामा पनि लाइसेन्स चाहिन्छ भने चाहिँ त्यो देशको लाइसेन्स पनि चाहियो। अब मानिलियो चाइनामा लाइसेन्स चाहिँदैन भने चाहिँ हामीले फेरि त्यो देशको लाइसेन्स चाहिँ खोजिरहनु परेन, तर नेपालमा चाहिँ फेरि लाइसेन्स चाहियो है। अब experience letter within minimum 10 year of experience, अब उसको चाहिँ अब 10 वर्ष एक्सपिरियन्स भइसकेपछि 10 वर्षको एक्सपिरियन्स देखिने गरीको एक्सपिरियन्स लेटर पनि चाहियो। अनि उसको पासपोर्ट र उसको भिसाको कपी पनि हामीलाई दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि रजिस्ट्रेसन चार्ज 30,000 रुपियाँ बुझाउँछ। अब 30,000 रुपियाँ बुझाइसकेपछि उसलाई काउन्सिलले जम्मा जम्मी 2 वर्षको लागि काम गर्ने लाइसेन्स दिन्छ है त। 2 वर्षको लागि काम गर्ने लाइसेन्स दिन्छ। तर मानिलियो उसको काम चाहिँ फर्दर अब अरू अरू वर्ष पनि काम गर्नु, 3 वर्षको लागि, 4 वर्षको लागि, 5 वर्ष चाहियो भने चाहिँ 2 वर्ष पछाडि तपाईँको प्रत्येक वर्ष एक एक वर्ष चाहिँ म्याद थपिदिन पाउँछ। तपाईँको रिन्यू चार्ज 30,000 रुपियाँ लाग्यो, फेरि तपाईँको सुरुमा कति लागेको छ 30,000 रुपियाँ, त्यति नै तिरेर रिन्यू गर्नु पऱ्यो। Same as registration charge गर्न कति चाहिन्छ त्यति नै पैसा तिरेर रिन्यू गर्नु पऱ्यो। तपाईँको एक वर्षमा एकचोटि जतिचोटि पनि थप्न पाउँछ भन्ने हो क्या यो। भने प्रत्येक वर्ष थप्दै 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 जानु पऱ्यो, तर सुरुमा 2 वर्ष दिन्छ अनि एक वर्ष एक वर्ष एक वर्ष एक वर्ष एक वर्ष गर्दै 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 काउन्सिलले जतिचोटि पनि थप्न पाउँछ भन्ने छ है त। तपाईँको फोरेन इन्जिनियरको केसमा चाहिँ यस्तो प्रोभिजन रहेछ नेपाल इन्जिनियरिङ काउन्सिलको रेगुलेसनमा।
सर।
हजुर,
यसको लागि चाहिँ रिटर्न इक्जामहरू चाहिँ हुँदैन सर?
यसको लागि रिटर्न एक्जामिनेसन भएन, किनकि तपाईँको 10 वर्षको एक्सपिरियन्स भयो होइन, अनि 10 वर्षको एक्सपिरियन्स उसको देशमा काम गरेको छ, अनि उसको इम्प्लोयरको रेकमेन्डेसन भयो, कज भयो, यो सबै कुराहरू भइसकेपछि यसले चाहिँ रिटर्न एक्जाम दिइरहनु परेन। किनकि अब रिटर्न एक्जाम दिँदाखेरि अब काउन्सिलले कुन सिलेबसलाई आधार मान्ने भन्ने हुन्छ, उसको देशको सिलेबसको लिने कि हाम्रो त्रिभुवन युनिभर्सिटीको लिने कि पोखराको लिने, के को लिने, हाम्रै काउन्सिलको एक्जाम लिने कि, त्यो हुन्छ नि त। अब उसले त अब ऊ एक्सपर्ट हुनसक्छ। मानिलिउँ नेपालमा चाहिँ एउटा एरोनोटिकल इन्जिनियर चाहियो अरे होइन, अब हुन त हाम्रो काउन्सिलको सिलेबस त छ, तर हाम्रो त्यसले नभ्याउने गरी एकदम एक्सपर्ट चाहियो र यो इम्प्लोयरले झिकायो बाहिरबाट भने चाहिँ अब उसको त्यो लेभल हामीले म्याचअप गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हुन्छ। त्यही भएर यसमा चाहिँ एक्जामको व्यवस्था छैन है त। अब एउटा के छ भन्दाखेरि 3 registration book should be maintain for each category of engineer. तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ 3टा बुक हुनु पऱ्यो।
सर।
3टा बुकमा चाहिँ नाम लेखेको हुन्छ। एउटा बुकमा जेनरलको नाम, यो यो इन्जिनियरले नाम दर्ता गरेको छ भनेर जेनरलको हुन्छ, यो यो इन्जिनियरले प्रोफेसनलको रूपमा गरेको छ भनेर प्रोफेसनलको एउटा हुन्छ, र यो यो इन्जिनियरले फोरेनको रूपमा चाहिँ नेपालमा काम गरिरहेको छ भनेर फोरेनको दर्ता गराउनु पर्छ। 3टा बुक चाहिँ काउन्सिलले मेन्टेन गर्छ भन्ने छ है त। हजुर, केही सोधिरहनु भएको थियो?
सर, त्यो फोरेन इन्जिनियरको लागि चाहिँ होइन, पहिला नेपालमा चाहिँ 10 वर्ष काम गरेको छ मानौँ, त्यसपछि चाहिँ उसले विदेशको पिआर पायो, अनि त्यसपछि त्यसले चाहिँ त्यो एक्सपिरियन्सले एप्लाई गर्न पाउँछ कि पाउँदैन सर त्यस्तोमा चाहिँ?
हजुर, त्यसले अब कानुनले चाहिँ तपाईँको रेस्पेक्टिभ कन्ट्री भनेको छ होइन, भनेको experience letter with minimum 10 years of experience भनेको छ। यहाँनिर रेस्पेक्टिभ कन्ट्री भनेको छ कि छैन कि एक्सपिरियन्स मात्रै भनेको छ, त्यो भएर पाउन सक्छ है त, त्यो चाहिँ पाउन सक्छ। अब यहाँनिर तपाईँको त्यही देशमा काम गरेको हुनुपर्छ भन्ने छैन, जस एक्सपिरियन्स भयो भने हुने रहेछ, तर अरू क्राइटेरियाहरू चाहिँ पुर्याउन सक्नु पऱ्यो। अब यो तपाईँको भ्यालिड ब्याचलर डिग्री भइहाल्छ, यो respective copy of engineering licence in the यो ल्याउन सक्यो भने यो ल्याउनु पऱ्यो एउटा, अर्को पासपोर्ट र भिसा पाउने रहेछ। त्यसो भए तपाईँको प्रोभिजन अनुसार चाहिँ अब पाउने रहेछ होइन, तर अब काउन्सिलको के छ प्रोभिजन अहिलेसम्म त्यस्तो छ कि छैन। अब हामीले अब यही नियम हो हामीले हेर्ने भनेको छ, यो नियम अनुसार हेर्ने हो भने चाहिँ पाउने रहेछ। र अर्को बुक अफ जेनरल र प्रोफेसनल इन्जिनियर चाहिँ नेपालमा नेपाली ल्याङ्ग्वेजमा मेन्टेन गर्नु पर्यो र फोरेन इन्जिनियरको बुक चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा मेन्टेन गर्नु पर्यो भनेको छ है त। र every year register list of each category of engineer should be published having names of engineer भनेको छ। अब यो भनेको तपाईँले यो वर्ष यो यो इन्जिनियरहरूको नाम पब्लिस गर्नुहुन्छ होइन, अब बिचमा कसैले आफ्नो नाम हटाउन सक्छ, कसैको मृत्यु भएको हुनसक्छ अथवा केही भएको हुनसक्छ। तपाईँको एभ्री इयर चाहिँ फेरि त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ क्या। त्यही भएर प्रत्येक वर्ष चाहिँ त्यो रजिस्टर्ड लिस्ट चाहिँ फेरि नेपाल इन्जिनियरिङ काउन्सिलले त्यसलाई अपडेट गरिरहन्छ। यो चाहिँ प्रत्येक वर्ष चाहिँ अपडेट गर्नुपर्ने भन्ने छ। पहिला चाहिँ तपाईँको 4 वर्षमा फेरि प्रत्येक 4-4 वर्षमा अपडेट गर्नुपर्ने भन्ने क्लज थियो। नयाँ एमेन्डमेन्टमा चाहिँ यो 4 वर्षको क्लज हटाएको छ। त्यही भएर तपाईँको एभ्री इयर भनेर यति याद गर्दा भयो तपाईँहरूले है त। प्रत्येक वर्ष registered list of each category of engineer should be published having a names of a registered engineers भनेर भनेको छ है त। बिचमा को को मरे, को कोले छाडे, को कोले के भयो, प्रत्येक वर्ष चाहिँ अपडेट गर्नु पऱ्यो भन्ने हो क्या यो। अब कोड अफ कन्डक्ट छ तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसनले चाहिँ च्याप्टर 4मा तपाईँको चौथो परिच्छेद नम्बर 4 अनि तपाईँको के भन्छ नियम नम्बर 18मा चाहिँ कोड अफ कन्डक्टको व्यवस्था गरेको छ। नेपालमा काम गर्ने हो भने यो कोड अफ कन्डक्ट पालना गर्नु पर्यो भन्ने छ। 11वटा कोड अफ कन्डक्ट छ। पहिला तपाईँको 8वटा थियो, तपाईँको नयाँ एमेन्डमेन्टमा 2080को एमेन्डमेन्टमा 3टा थपेर 11 बनाएको छ है त। यसमा नझुकिने, यही पनि सोधिन सक्छ क्या, how many code of conduct are there in Nepal Engineering Council regulation भन्नु यही पनि सोधिन सक्छ। यही अझ यो तपाईँको योभन्दा पनि यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ है त मलाई। यो पनि याद गरिदिनुहोस्, च्याप्टर 4को रुल नम्बर 18 तपाईँको एक्टले होइन कि तपाईँको कोड अफ कन्डक्ट चाहिँ रेगुलेसनमा छ। यसमा पनि नझुकिनु होला है त। एक्टमा छ कि रेगुलेसनमा छ भनेर सोधिन सक्छ। अब त्यसरी चाहिँ नसोध्ला। रेगुलेसनको तपाईँको च्याप्टर नम्बर 4 नियम नम्बर 18ले चाहिँ कोड अफ कन्डक्टको व्यवस्था गरेको छ भन्छ। एकछिन पर्खिनु ल। ल अब यसको कोड अफ कन्डक्ट के के हुने रहेछ, अब कोड अफ कन्डक्ट तपाईँहरूले पनि बुझ्नुहुन्छ होइन, के के गर्नुपर्ने रहेछ। अब तपाईँ इन्जिनियर लाइसेन्स लिन आउँदै हुन्छ कि सर बुझ्नुहुन्छ, तपाईँको डिसिप्लिन हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो, पोलाइट हुनु पऱ्यो, आफ्नो इम्प्लोयरहरूसँग आफ्नो जुन कलिगहरू छ त्यसमा पोलाइट हुनु पऱ्यो, सेक्रेसी मेन्टेन गर्नु पऱ्यो, इन्फर्मेसनहरू लिक गर्नु भएन, कसैलाई चाहिँ आफ्नो जातको आधारमा, उसको लिङ्गको आधारमा या कुनै पनि कारणले कसैलाई भेदभाव गर्नु भएन। तपाईँको एकदमै विधि पुर्याएर आउँछ भने उसको काम गरिदिनु पऱ्यो होइन। अर्को भनेको shall have to do only the concern professional work. अब तपाईँको एउटा बिल्डिङ डिजाइन गर्नु पऱ्यो, त्यहाँनिर इन्जिनियर साहब आएर हेरिदिनु पऱ्यो बिल्डिङ यस्तो के छ भनेर हेर्न जाँदाखेरि चाहिँ उसको घरमा गएर उसको पारिवारिक कमेन्ट गर्ने, तपाईँ यसो गर्नु उसो गर्नु भन्न मिलेन, आफ्नो प्रोफेसनल काम मात्रै गर्नु पऱ्यो होइन। अब इन्जिनियरिङ प्रोफेसनलाई हार्म हुने खालको कुनै पनि काम गर्नु हुँदैन। अब के केले हार्म हुनसक्छ, इन्जिनियरहरूको बदनाम कसरी हुनसक्छ, त्यो काम चाहिँ गर्नु भएन। पर्सनल रेस्पोन्सिबिलिटी, अब कुनै पनि काम चाहिँ आफूमा जिम्मेवारी भएर आइसकेपछि त्यो मेरो रेस्पोन्सिबिलिटी हो भनेर हामीले काम गर्नु पऱ्यो। अब तपाईँलाई एउटा यो काम तपाईँले गर्नु पऱ्यो भनेर आएको छ माथिबाट तपाईँको सुपरभाइजरले, अब त्यो काम तपाईँले अफिसियल डकुमेन्टमा त्यो छ, अब यो म गर्दिनँ अरूले गरोस् भनेर तपाईँ पन्छिन मिल्दैन भन्ने हो क्या। अनि तपाईँको कुनै पनि साइन गरिसकेपछि आफ्नो नाम, डेजिग्नेसन र आफ्नो रजिस्ट्रेसन नम्बर चाहिँ उल्लेख गर्नुपर्छ है त इन्जिनियरिङ साइन गर्ने बेलामा। अब आफ्नो एडभर्टिजमेन्ट गर्न मिल्दैन भनेको no publicity or advertisement shall be made which may cause unnecessary effect. तपाईँको मान्छेहरूलाई कन्फ्युजन हुने खालको चाहिँ आफ्नो एडभर्टिजमेन्ट गर्न पाइँदैन क्या। तपाईँहरूले यो इन्जिनियरिङ कन्सल्टेन्सीहरूको कन्स्ट्रक्सन फर्महरूले काहीँ एडभर्टाइज गरेको सुन्नु भएको छैन होला है त। पत्रिका हुँदै हामीबाट काम गराउनुहोस् भन्ने खालको एडभर्टिजमेन्ट हुँदैन क्या। पर्सनल लेभलमा काम पाउँछ भने पाउँछ। यसरी अब डक्टरहरूको के हुन्छ भन्दाखेरि तपाईँको फलानु दिन चाहिँ फलानु क्लिनिकमा चाहिँ यो डक्टर आउँदै हुनुहुन्छ, हार्ट रोग विशेषज्ञ आउँदै हुनुहुन्छ, त्यही भएर तपाईँहरू समयमा नै बुकिङ गर्नुहोस् भन्ने खालको हुन्छ। इन्जिनियरिङ प्रोफेसनमा चाहिँ यो इन्जिनियर चाहिँ यहाँनिर काम गर्छ, एकदमै खतरा हो, त्यही भएर यहाँ आउनुहोस् भन्ने खालको त्यस्तो गर्न पाइँदैन भन्ने छ है त। हुन त अब डक्टरहरूको कोड अफ कन्डक्टमा के छ होइन, त्यस्तो सुनिन्छ, तर इन्जिनियरिङमा चाहिँ त्यो अझैसम्म सुनेको छैन, तर त्यो सुनाउन पनि पाइँदैन भन्ने। अब should not perform.
Sir एकछिन एकछिन है सर।
हजुर।
सर, आर्किटेक्टले त्यो स्ट्रक्चर डिजाइनहरू के गर्नु पाउँछ कि पाउँदैन?
आर्किटेक्टले पाउँदैन। स्ट्रक्चरल डिजाइनको लागि बकाइदा स्ट्रक्चरल इन्जिनियर हुनु पर्यो।
अनि सर एउटा ऊ पनि छ नि, यो डिजिटल सिग्नेचर राख्ने भन्ने कुराहरू पनि छ नि त।
त्यो चाहिँ तपाईँको डिजिटल सिग्नेचरको कुरा भनेको चाहिँ अब एनइएले लबिङ गरिरहेछ होइन, अझैसम्म पनि तपाईँको यो त्यो भनेको त अब नेपाल सरकारले रिकगनाइज गर्ने कुरा हो, त्यो अब कहिले डिसिजन हुन्छ त्यही अनुसार हुने हो त्यो त।
आजलाई चाहिँ क्लास यति गरौँ है त सर, पर्सि आइतबार कन्टिन्यू गरौँ है त।
ए ल हुन्छ, अब अहिलेलाई यो थ्योरी सकौँ अनि हामी एमसिक्यू चाहिँ अर्को क्लासमा गरौँ न त है त।
यो सकाएपछि है त।
अब अर्को क्लास
यही पेज सकाउनु पर्ने सर, यसो ढिला भयो क्या उता।
ए ल हुन्छ हुन्छ सर।
हुन्छ।
अब यो भनेको चाहिँ तपाईँको रङ इन्टेन्सन लिएर कुनै काम गर्न पाइँदैन भन्ने छ।
अर्को नेग्लिजेन्स गर्नु भएन काम गर्दा, यो नयाँ थपेको चाहिँ यो तिनवटा हो, नेग्लिजेन्स गर्न पाइएन। र अर्को भनेको चाहिँ तपाईँको कुनै पनि टेस्टहरू गर्दाखेरि कुनै पनि टेस्टको रिपोर्टहरू चाहिँ आफूले प्रिपेयर गर्दा अथवा कसैलाई रेकमेन्ड गर्दाखेरि चाहिँ रङ अथवा म्यालिसियस रिपोर्ट, रङ रिपोर्ट भनेको त रङ भइहाल्यो, म्यालिसियस भनेको चाहिँ एकदमै तपाईँको टिपेक्स लगाएर करेक्सन गरेको त्यस्तो खालको रिपोर्ट चाहिँ हामीले सब्मिट गर्नु हुँदैन भन्ने खालको हो क्या, यो भन्ने छ। र तपाईँको एउटा इम्पोर्टेन्ट पोइन्ट छ लास्ट पोइन्टमा, नेपाल इन्जिनियरिङ काउन्सिलको एउटा कोष हुन्छ, त्यो कोषमा चाहिँ पैसाहरू नेपाल सरकारले दिने पैसा, उसलाई आउने डोनेसनहरू त्यो कोषमा जम्मा हुन्छ। त्यो कोषमा जम्मा भएको पैसा चाहिँ एउटा खाता खोलेर उसले जम्मा गर्नुपर्ने हुन्छ। हो त्यो ब्याङ्क एकाउन्ट चाहिँ कसको नाममा चल्छ त भन्दाखेरि the bank account operated in the name of a council will be operated by the signature. कसको सिग्नेचर चल्छ त भन्दाखेरि तपाईँको एउटा एकाउन्ट अफिसर भनेको जुन लेखा अधिकृत हुन्छ र अर्को कि त प्रेसिडेन्ट कि त रजिस्ट्रार भनेको दुईजना मान्छेको सिग्नेचर चल्ने रहेछ। एउटा मान्छे भनेको चाहिँ लेखा अधिकृत एकाउन्ट अफिसर होइन, अर्को मान्छे चाहिँ कि त प्रेसिडेन्ट हुन पाए कि त रजिस्ट्रार हुन पाए। यो भनेको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँको मिटिङ बस्छ, कसको चलाउने भनेर यो चाहिँ डिसाइड गर्ने हो। दुइटै हुनुपर्छ भन्ने हुँदैन, यदि दुइटा मध्ये एकजना र यो एकाउन्ट अफिसरको साइनले चाहिँ तपाईँको अब चेक काउन्सिलले चाहिँ तपाईँलाई पैसा दिनु पऱ्यो भने कसको चेक आउँछ त भन्दाखेरि यो दुईजनाको मध्ये एकजना अथवा यसको, अब यो कसको हुन्छ भन्ने कुरा चाहिँ तपाईँको काउन्सिलले नै डिसिजन गर्छ होइन। र आजलाई हामी यति गरौँ न, तपाईँको एमसिक्यूहरू बाँकी छ होइन, एमसिक्यू हामी अर्को क्लासमा हेरौँ न त है त।
हुन्छ सर, पर्सि आइतबार चाहिँ हामी यहीँबाट कन्टिन्यू गर्छौँ है त।
ए ल ल हस्, ल आजलाई हामी
सर यो नोट पनि हालिदिनु है सर।
हस् हुन्छ, ल ल।
ए ल हुन्छ हुन्छ
हालिदिनु है सर। ल।